नमस्कार, समुदायको लागि सन्नी सगरमाथा भाग 2 मा यहाँहरूलाई स्वागत छ। प्रत्यक्ष प्रसारणमा जोडिनुभएका सम्पूर्ण महानुभावहरू साथै सम्पूर्ण सदस्यज्यूहरूलाई यस प्रत्यक्ष प्रसारण कार्यक्रममा स्वागत गर्न चाहन्छु। अहिले ट्याक्सको सिजन चलिरहेको छ। हामी सबैले ट्याक्सको बारेमा, यसको बारेमा हामीले छलफल गर्नुपर्ने र ट्याक्स बुझाउने समय भएको हुनाले आज हामी यसै सम्बन्धी बारेमा छलफल गर्नेछौँ। यसै क्रममा आजको कार्यक्रममा ट्याक्स सम्बन्धी विशेष अनुभव राख्नुभएका, विशेष चासो राख्नुभएका र यस सम्बन्धी विभिन्न समुदायमा काम गर्दै गर्नुभएका ट्याक्स एक्सपर्ट सन्तोष शाहजी हामीसँग हुनुहुन्छ। स्वागत छ सन्तोषजी यहाँलाई कार्यक्रममा।
नमस्कार, thank you उत्तमजी र सनी सागरमाथा यो अपर्च्युनिटीको लागि।
हस्, धेरै आराम हुनुहुन्छ?
हजुर सर।
कस्तो चलिरहेको छ बिजनेस? राम्रै छ?
हजुर सर, सब राम्रो छ।
हजुर, त्यही त नि। अब आज धेरै पहिलेदेखि यहाँहरूलाई ल्याएर गर्ने हाम्रो सोच थियो, तर यो समय पनि चाहिँदो रहेछ। यतिखेर ट्याक्सको समय भएको हुनाले यहाँहरूलाई सही समयमा नै हामीले यहाँ इन्डोर्स गर्न सक्यौँ जस्तो लागिरहेछ। अब आजको कार्यक्रम सुरु गरौँ कर सम्बन्धी विभिन्न किसिमका कार्यक्रमहरूबाट। अब अझ हामी आज यसलाई चाहिँ अगाडि बढाउन चाहन्छौँ। साधारण कर र जनरल ट्याक्स टपिक्स भन्नाले के हुन्छ त भन्ने विषयमा हामी छलफल गर्दैछौँ। सन्तोषजी यहाँहरूको हरेक क्वेसनको एन्सर दिन यहाँ तयार भएर आउनुभएको छ। यहाँहरूलाई कुनै किसिमका क्वेसनहरू छन् भने प्रत्यक्ष चाहिँ यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र यहाँहरूको क्वेसनको हामी समाधान दिने कोसिस गर्नेछौँ। र सर्वप्रथम सन्तोषजी, अब धेरै मान्छेहरूको चाहिँ क्वेसन छ, जनरल ट्याक्स एउटा फाइल गर्ने बेलामा धेरै मान्छेहरूले सोध्ने गर्नुहुन्छ कि हामीले ट्याक्स फाइल गर्छौँ तर त्यसमा चाहिँ सानसानो कुराहरूले चाहिँ हामीलाई सताइरहेको हुन्छ र यिनीहरूलाई यसबाट चाहिँ हामीले छुटकारा पाउन के गर्नुपर्छ, कस्तो किसिमले चाहिँ यो फाइलिङ गर्नुपर्छ र यो जनरल चाहिँ इररहरू के के हुन् भनेर सोध्नुहुन्छ। र यो ट्याक्स फाइल गर्दा न्यूनतम कुराहरू चाहिँ के के हुन् त, कुन कारणले गर्दा चाहिँ हामी पछि परिरहेका हुन्छौँ र हामीलाई यो ट्याक्स फाइल गर्न समस्या हुन्छ, यसबारेमा केही जानकारी गराइदिनुहोस् न प्लिज।
Thank you sir यो क्वेसनको लागि। अनि तपाईँले एकदमै पहिलो क्वेसन भए पनि एकदमै पर्फेक्ट क्वेसन छ। अनि यो क्वेसन पनि धेरै पनि आउँछ, म कहाँ पनि आउँछ सर। यसलाई हामीले सुरुवात गर्दाखेरि के हेर्नुपर्छ, सबभन्दा पहिला म सबैलाई के भन्छु भने तपाईँ ट्याक्स फाइल गर्नको लागि हतार नगर्नुहोस्। हाम्रो जुन एउटा मेन कन्सेप्ट के छ, ल ट्याक्स सिजन सुरु भयो, ल ट्याक्स फाइल गरिहालौँ रिफन्ड आउँछ भनेर होइन, अनि हामी एकदम फास्टमा या हतारमा रसमा हामी ट्याक्स फाइल गर्छौँ। प्रब्लम के हुन्छ, सबभन्दा पहिला प्रब्लम के हुन्छ भने धेरै जसो डकुमेन्ट्सहरू तपाईँको जनवरी एन्डसम्म आइहाल्नु पर्ने हुन्छ। तर के हुन्छ भने अब तपाईँको कम्पनीहरूले या जसले पनि ट्याक्स फर्महरू हुन्छ जसले सेन्ड गरेको हुन्छ तपाईँको टाइममा पुगेको हुँदैन या केही कारण डिले हुन्छ। अर्को एउटा सबभन्दा पर्फेक्ट इक्जाम्पल के छ भने ब्रोकरेज स्टेटमेन्ट। अब कसैले आजभोलि हामी सब मोस्टली मान्छेले स्टकहरूमा इन्भेस्ट गर्छ, ब्रोकरेज डकुमेन्ट तपाईँको 1099 हामी भन्छौँ, त्यो फेब्रुअरी मिडसम्म एभाइलेबल भएको मोस्ट अफ टाइम हुँदैन होइन। त्यही भएर म के भन्छु भने तपाईँले ट्याक्स फाइल गर्नुभन्दा पहिला मेक स्योर कि तपाईँको सबै डकुमेन्टहरू रेडी छ कि छैन। म यसमा जसले पनि अलिक बढी नै फोकस गरेर किन भन्छु भने यसको रिजन छ। अब रिजन के छ भने अलिकति तपाईँहरूले बुझ्नुपर्छ कि यो आइआरएसले या ट्याक्स डिपार्टमेन्टले कसरी वर्क गर्छ बिहाइन्ड the scene. जुन हामी ट्याक्स फाइल गर्छौँ के गर्छ भने तपाईँकोले जुन पनि ट्याक्स डकुमेन्ट पाउनु भएको छ, फर इक्जाम्पल अगर हामीले W-2 पाएको छौँ या कुनै 1099 पाएको छौँ भने एउटा कपी आइआरएसको सिस्टममा गएको हुन्छ र तपाईँले ट्याक्स फाइल गर्नुभयो, जस्ट let's कि कोही मान्छेसँग दुईवटा W-2 छ, म जसले पनि यो इक्जाम्पल दिन्छु, अनि तपाईँले इयरको सुरुमा कुनै कम्पनीमा 1-2 महिना काम गरेर अनि तपाईँले अर्को कम्पनीमा मुभ हुनुभयो। रिसेन्टली तपाईँलाई के याद हुन्छ भने ओ मैले जुन कम्पनीमा काम गरेको छु त्यहाँबाट मेरो W-2 आउँछ, तर तपाईँले त्यो सानो W-2 बिर्सिनु भएको छ, त्यो एउटा W आइआरएसको सिस्टममा गएको छ, तपाईँले फाइल गर्नुभयो र त्यो W-2 तपाईँले इन्क्लुड गर्नु भएन भने त्यो के हुन्छ भने तपाईँले फाइल गर्नुभएको र आइआरएसको सिस्टम म्याच हुँदैन। र आजभोलि हामी सबलाई थाहा छ कम्प्युटराइज सिस्टम धेरै नै युज भइरहेछ, अनि त्यही भएर तपाईँको त्यो आइआरएसको त्यहाँ मान्छेको इन्भल्भमेन्ट नै छैन, त्यो कम्प्युटरले नै तपाईँको त्यो ट्रिगर गर्छ क्या हो यो म्याच भएन, अनि त्यसपछि तपाईँले नोटिस पठाउँछ।
सो त्यही भएर मेक स्योर कि तपाईँसँग सब डकुमेन्ट रेडी होस्, अनि मात्रै ट्याक्स फाइल गर्नुहोस्, होइन? सो एउटा त्यो बिग प्रब्लम छ। अर्को प्रब्लमहरू हामीले के हेरिरहेछौँ भने हामीले अब जे पाए त्यही डकुमेन्टहरू पनि इन्क्लुड गरिन्छ, होइन? अब जुन सबभन्दा पहिला कहिलेकाहीँ तपाईँको डकुमेन्ट आउँछ भने तपाईँले चेक गर्नु, तपाईँको सोसल सेक्युरिटी सही छ कि छैन, तपाईँको नाम सही छ कि छैन। कहिलेकाहीँ के हुन्छ, तपाईँले ट्याक्स फाइल गर्न जानुहुन्छ, पुरानो लास्ट इयरको ट्याक्स डकुमेन्ट लिएर जानुहुन्छ, होइन? त्यो कुराहरूलाई एकदमै ध्यान दिनुपर्छ। The bottom line के छ भने यो नबिर्सिनु कि जति पनि ट्याक्स डकुमेन्ट तपाईँसँग छ, त्यो मोस्ट अफ ट्याक्स डकुमेन्ट आइआरएसको सिस्टममा हुन्छ अनि त्यो म्याच हुनुपर्छ।
हजुर, त्यही त नि। अब यो हजुरको व्यक्तिगत पर्सनल इन्डिभिजुअल ट्याक्स फाइल गर्दा र चाहिँ व्यावसायिक चाहिँ बिजनेस ट्याक्स फाइल गर्दा चाहिँ यसको यो हामीहरूले कसरी यो एडभान्टेज लिन सक्छौँ कि क्रेडिटलाई अथवा कसरी चाहिँ यसको एडभान्टेज चाहिँ कसरी लिने? अब कति कुराहरू थाहा नपाएर चाहिने भन्दा चाहिँ बढी झमेला बेहोर्नु पर्नेको अवस्था छ, होइन? अब यसबाट चाहिँ अब चाहिँ कसरी हामीले चाहिँ यसको एडभान्टेज ट्याक्स डिडक्सनको चाहिँ कसरी हामीले चाहिँ त्यसलाई चाहिँ अभोइड गरेर यसको एडभान्टेज चाहिँ कसरी लिन सकिन्छ त सन्तोषजी यसमा?
यसमा के हुन्छ भने हामीले यसलाई दुईटा क्याटेगोरीमा लेट्स कुरा गरौँ। एउटा हामी पर्सनल साइडमा कुरा गरौँ, अर्को हामी बिजनेस साइडमा अलिकति, किनभने तपाईँले काइन्ड अफ दुइटै क्वेसन सिमिलर जस्तै छ। के हुन्छ भने सबभन्दा पहिला मैले फर्स्ट क्वेसनसँगै लिङ्क गर्छु, तपाईँको सब डकुमेन्ट रेडी हुनुपर्छ, होइन? अब ट्याक्समा के हुन्छ भने तपाईँको दुईटा कुरा छ, एउटा ट्याक्स क्रेडिट हुन्छ र एउटा ट्याक्स डिडक्सन हुन्छ। ट्याक्स क्रेडिटमा पनि दुईटा क्रेडिट हुन्छ, एउटा रिफन्डेबल क्रेडिट भन्छ र एउटालाई नन रिफन्डेबल क्रेडिट भन्छ। अब हामीले कुनै कुनै अब पर्सनलमा पनि के हुन्छ भने अप्सन हुन्छ, आइदर तपाईँले ट्याक्स क्रेडिट क्लेम गर्ने कि ट्याक्स डिडक्सन क्लेम गर्ने। अब जस्तै हामीले एउटा इक्जाम्पल दिँदाखेरि एउटा फरेन ट्याक्स क्रेडिट छ, तर फरेन ट्याक्स डिडक्सन पनि छ। दुईटा मध्ये एउटा तपाईँले चुज गर्न सक्नुहुन्छ। अगर तपाईँहरूले आफै ट्याक्स फाइल गर्दै हुनुहुन्छ भने तपाईँले बुझ्नुपर्छ कि कसरी वर्क हुन्छ, होइन? अब तपाईँले ट्याक्स डिडक्सन चुज गर्नु भएको छ भने त्यो डिडक्सनले के गर्छ भने तपाईँको ट्याक्सेबल इन्कमलाई रिड्युस गर्छ, होइन? भर्सेस अगर तपाईँले ट्याक्स क्रेडिट चुज गर्नु भएको छ भने तपाईँको ट्याक्स लाइबिलिटीलाई रिड्युस गर्छ। अब क्वेसन आउँछ कुन बेटर हो? Simply most of time tax credit better हुन्छ, किनभने तपाईँको ट्याक्स क्रेडिटले डलर टु डलर तपाईँको ट्याक्स लाइबिलिटीलाई रिड्युस गर्छ, भर्सेस ट्याक्स डिडक्सनले तपाईँको ट्याक्सेबल इन्कमलाई रिड्युस गर्छ अनि त्यसमा ट्याक्स लाग्छ, होइन? त्यो जसले पनि यो कुरा चाहिँ ध्यान दिनुपर्छ। अब डिडक्सनमा के हुन्छ भने पर्सनलमा काइन्ड अफ धेरै जसो डिडक्सनहरू छैन। I mean mainly तपाईँको अब जस्तै एउटा स्ट्यान्डर्ड डिडक्सन र आइटमाइज डिडक्सन हुन्छ। तपाईँको कोही लोन, स्टुडेन्ट लोन छ भने त्यसको डिडक्सन हुन्छ, फेज टू त्यो इन्कम लिमिट अप्लाई हुन्छ। तपाईँले रिटायरमेन्टमा पैसा राख्नु भएको छ अब भने त्यसको डिडक्सनहरू हुन्छ। सो भने त्यो अब जसले आफैले ट्याक्स फाइल गर्दै हुनुहुन्छ भने आइआरएसको साइडमा पुरै लिस्ट पनि छ, कुन कुन डिडक्सन छ, कुन कुन क्रेडिट छ, तपाईँले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। क्रेडिटमा पनि डिफ्रेन्ट खालको क्रेडिटहरू छ। सबभन्दा बिग क्रेडिट के भन्छ, एउटा अर्न्ड इन्कम ट्याक्स क्रेडिट भन्छ। अब अर्न्ड इन्कम ट्याक्स क्रेडिट के हो भने यसलाई हामी रिफन्डेबल क्रेडिट भन्छौँ। यो जति पनि क्लेम हुन्छ त्यो पुरैको पुरै रिफन्ड आउँछ। अब अलिकति म ब्याकअप गर्छु यसलाई एक्सप्लेन गर्नुभन्दा कि यो हो के, रिफन्डेबल क्रेडिट कसरी वर्क गर्छ र नन रिफन्डेबल क्रेडिट कसरी वर्क गर्छ। Let's says कि तपाईँको ट्याक्स लाइबिलिटी $10,000 बन्यो भने नन रिफन्डेबल क्रेडिटले के गर्छ भने त्यो ट्याक्स एमाउन्टलाई म्याक्सिमम भन्दा म्याक्सिमम जिरो गर्छ, त्योभन्दा तल जाँदैन। Let's says कि त हामीले अहिले यसै इक्जाम्पलमा अगर तपाईँको नन रिफन्डेबल क्रेडिट 11,000 छ र तपाईँको ट्याक्स लाइबिलिटी 10,000 छ भने त्यो 11,000ले गएर 10,000लाई जिरो गर्छ र 1,000 जुन एडिसनल छ त्यो लस भइसक्यो, त्यो बेनिफिट पाउँदैन। तर त्यही अगर रिफन्डेबल क्रेडिट छ भने त्यो 10,000लाई गएर जिरो गरेर अनि $1,000 तपाईँको रिफन्ड दिन्छ, होइन? सो त्यो that's the difference between refundable र नन रिफन्डेबल छ, होइन? त्यो मैले अर्न्ड इन्कम ट्याक्स क्रेडिटको कुरा गर्दाखेरि यो चाहिँ यो one of the best credit हो, किनभने जोसँग बच्चाहरू छ, धेरै इन्कम छैन, अनि गभर्मेन्टले तपाईँको बेस्ड अन इन्कम चाहिँ सफिसियन्ट छैन सर्भाइभ गर्नको लागि, अनि गभर्मेन्टले पैसा दिन्छ। अब म त भन्छु यो राम्रो क्रेडिट हो, तर केयरफुल, यो क्रेडिटमा अडिट पनि धेरै हुन्छ, किनभने मान्छेहरूले यसलाई रङ इन्फर्मेसन राखेर या हामी ट्याक्स प्रोफेसनलले अगर राम्ररी चेक गरेन भने इभन हामीमाथि पनि प्रब्लम आउँछ। सो जसले पनि यो तपाईँले हेर्न सक्नुहुन्छ कि तपाईँसँग के के क्रेडिटहरू एभाइलेबल छ बेस्ड अन, किनभने यो क्रेडिट र डिडक्सन जसले पनि बेस्ड अन इन्डिभिजुअलमा इम्प्याक्ट गर्छ।
हजुर, अब अहिले धेरै मान्छेहरूलाई चासोको विषय के रहेको छ भने अब ट्रम्प प्रशासन चाहिँ, ट्रम्प एडमिनिस्ट्रेसन आइसकेपछि धेरै कुराहरू परिवर्तन भएको छ। त्यस्तै गरी पक्कै पनि यो ट्याक्सेसहरूमा चाहिँ परिवर्तन भएको होला। अब यो उसको यो ट्रम्प एडमिनिस्ट्रेसनको यो ट्याक्स सम्बन्धी नयाँ कुनै किसिमको नयाँ नीति आए, कुन किसिमको नीति आएको छ र यसले चाहिँ सर्वसाधारण मान्छेहरूलाई चाहिँ के कस्तो असर पर्छ, यसबारेमा अलिकति क्लियर गरिदिनुहुन्छ प्लिज?
यो एकदमै हट टपिक हो अहिले सर, जहाँ पनि हामी यसकै टपिकमा धेरै जसो कुरा गर्छौँ। तर हामी अहिले यसलाई दुईटा फेजमा बाँटौँ यो आन्सर क्वेसनलाई। एउटा अहिले करेन्ट इयर जुन हामी 2024को ट्याक्स 2025मा हामी फाइलिङ गरिरहेछौँ, त्यसमा खासै डिफ्रेन्ट नयाँ ट्याक्सले गरेको छैन, जुन पहिल्यैकै छ त्यही हो छ, अलिकति इन्फ्लेसन एडजस्टमेन्ट छ। तर तपाईँहरूले ध्यान दिनुपर्ने कुरा के हो भने सो तपाईँले अलिकति तपाईँ याद गर्नुहुन्छ ब्याक इन 2018तिर जति बेला बिग ट्याक्स एन्ड जबको एक्ट आएको थियो, त्यति बेला धेरै ट्याक्स ल चेन्ज भएको थियो। तर यो जम्मै चेन्ज जुन थियो नि, धेरै जसो चेन्ज टेम्पोररी छ अन्टिल 2025सम्म। र 26मा, 25मा मोस्ट अफ त्यति बेला भएको चेन्जहरू एक्सपायर हुँदैछ। अब त्यो चेन्जलाई के गर्ने, जस्तै फर इक्जाम्पल अहिले हामीले स्ट्यान्डर्ड डिडक्सन तपाईँ हेर्नुहुन्छ भने अहिले म्यारिड फाइलिङ जोइन्टलीको लागि 29,000 छ। 2017तिर हेर्नुहुन्थ्यो भने यसको 50% थियो, किनभने त्यो स्ट्यान्डर्ड डिडक्सनलाई डबल गरेको छ नयाँ नयाँ ट्याक्समा। पहिला के हुन्थ्यो, एउटा पर्सनल इक्जाम्सन हुन्थ्यो जुनलाई अहिले होल्डमा राखेको छ। त्यो हामीले पर्सनल इक्जाम्सन अहिले लिन पाइरहेको छैन, हामीले डाइरेक्ट स्ट्यान्डर्ड डिडक्सन लिन पाइरहेको छ। त्यो जम्मै कुरा चाहिँ एक्सपायर हुँदैछ। अर्को इक्जाम्पल छ, तपाईँले जसले स्ट्यान्डर्ड आइटमाइज डिडक्सन क्लेम गर्दै हुनुहुन्छ, जसमा घर छ अनि घरको प्रोपर्टी ट्याक्स, मोर्गेज इन्ट्रेस्टहरू, तपाईँको डिएमभीको रजिस्ट्रेसन फीहरूको डिडक्सन, तपाईँले अहिले के गरेछ भने त्यहाँ लिमिट लगाएको छ। तपाईँको स्टेट ट्याक्स, डिएमभीको रजिस्ट्रेसन फी, प्रोपर्टी ट्याक्स, यो जम्मै मिलाएर म्याक्सिमम् 10,000 हामीले मात्रै लिन पाइन्छ। पहिला 100% जति भए पनि हामीले पुरैको पुरै लिन पाइन्थ्यो। अब यो पनि तपाईँको एक्सपायर हुँदैछ 2020। अहिले यो बिग फेडरल लेभलमा जुन बिग टपिक हो यही प्रोपर्टी ट्याक्स, किनभने सबभन्दा बढी प्रोपर्टी ट्याक्स तिर्ने भनेको हामी क्यालिफोर्निया र न्युयोर्कहरूले बढी तिर्छ, अनि त्यही भएर हामीले त्यो पुरैको पुरै ट्याक्स बेनिफिट लिन पाइँदैन। अनि धेरै अझै कुराहरू आउँदैछ, तर जबसम्म त्यो पास हुँदैन अनि तबसम्म भन्नाले, तर स्टिल हामीले चाहिँ केयरफुल भएर लाइक कसरी ट्याक्स प्लानिङ गर्ने, यसलाई चाहिँ हामीले तपाईँले 25मा 26को ट्याक्स प्लानिङ एकदमै इम्पोर्टेन्ट हुन्छ कि के, किन त्यति बेलासम्म धेरै कुरा चाहिँ फिक्स भइसकेको हुन्छ।
हजुर, यो अहिले जुन किसिमको हजुरले भन्नुभयो त्यसरी धेरै परिवर्तनहरू चाहिँ भएको छैन, 25, 26मा गएर चाहिँ चेन्जेस हुन्छ। अब यो हजुरको यो ट्याक्स ल र चाहिँ जुन चाहिँ यो ट्याक्स पेयरहरूको चाहिँ जुन किसिमको एउटा कम्बिनेसन छ नि, अब यसको स्ट्याटसमा बस्नलाई चाहिँ हामीले चाहिँ कुन कुन कुरामा चाहिँ अपडेट हुनु जरुरी छ?
अब मेनली फेरि भन्नुहोस् त सर क्वेसन अलिकति।
क्वेसन कस्तो भने जस्तो चाहिँ अब यो बाइल चाहिँ यो लेटेस्ट चाहिँ ट्याक्स ल चेन्जेसहरू जुन किसिमको आएको छ र आउनेवाला छ र चाहिँ जुन ट्याक्स पेयर्सहरू छन् जसले चाहिँ ट्याक्स पे गर्नुहुन्छ, अब यो उहाँहरूले चाहिँ जस्तो भनौँ हामीहरूले चाहिँ यस कुरामा चाहिँ कुन कुन कुरामा चाहिँ अवेर भइरहनु जरुरी छ, कुन कुराहरूलाई चाहिँ हामीले चाहिँ फलो गर्नुपर्ने छ आगामी दिनमा, ताकि हामी ट्याक्सबाट चाहिँ तलमाथि हुन नसकौँ र ट्याक्सको बारेमा कुनै झमेलामा पर्न नसकौँ भन्ने कुरामा चाहिँ कसरी जान सकिएला सर यसमा?
अब यस्तोमा के हुन्छ भने, अब जस्तै मैले भने, अब अहिलेदेखि नै हामीले अब के के कुराहरू चेन्ज हुँदैछ। जस्तै मैले एउटा इक्जाम्पल, एकदम पर्फेक्ट इक्जाम्पल छ, मैले अघि अलिकति टच गरेको थिएँ, प्रोपर्टी ट्याक्स होइन। अहिले प्रोपर्टी ट्याक्स हामीले 10,000 भन्दा बढी लिन पाइँदैन, अल those add गरेर। Let's say कि 26मा यो ल चेन्ज भयो, किन यो ल अगर चेन्ज भयो भने 26देखि एप्लिकेबल हुन्छ, 26को ट्याक्स इयर। अब हामीले चाहिँ अलिकति ध्यान के राख्नुपर्छ भने, किनभने हामी प्रोपर्टी ट्याक्स सालको दुईचोटि तिर्छौँ, एउटा हामी नोभेम्बर डिसेम्बरतिर तिरिन्छ र एउटा हामीले यता मार्च अप्रिलतिर तिरिन्छ होइन। अब 25को फर्स्ट इन्स्टलमेन्ट हामी नो डाउट हामी तिर्ने होइन, पे गर्ने, तर सेकेन्ड इन्स्टलमेन्ट पे गर्दाखेरि जति बेला हामी क्लोज टु नोभेम्बर डिसेम्बरतिर हुन्छ, अगर ट्याक्स ल चेन्ज भयो कि ल अब 100% प्रोपर साल्ट, यसलाई हामी साल्ट भन्छौँ, स्टेट लोकल इन्कम ट्याक्स, त्यो डिडक्सन छ भने हामीले हेर्ने कि हाम्रो प्रोपर्टी ट्याक्स कति छ त्यो क्वार्टरको, र त्यसलाई अगर हामीले डिले गरिरहेको छौँ, किनभने हामीले डिले, सो मैले के भन्न खोजिरहेको छु भने अगर त्यो ल चेन्ज भयो भने हामीले 25मा लास्ट इन्स्टलमेन्ट पे नगर्ने, तर त्यहाँ क्यालकुलेसन गर्ने कि हाम्रो कति पेनाल्टी लाग्छ, किनभने तपाईँले टाइममा पे गर्नु भएन भने काउन्टीले पेनाल्टी चार्ज गर्छ। तर त्यसलाई हामीले 26को जनवरी 1मा पे गर्यो भने हामी 26मा एड गर्छ तिनटै इन्स्टलमेन्ट, अनि त्यहाँ हाम्रो कतिको ट्याक्स बेनिफिट हुन्छ त। जसले पनि त्यो एनालाइसिस गर्ने कि हामीले लाइक अहिले, किनभने ट्याक्समा अगर तपाईँ क्यास बेसिसमा हुनुहुन्छ भने जुन इयरमा पे गरिन्छ या जुन इयरमा अर्न गरिन्छ त्यो इयरमा काउन्ट हुन्छ। सो एउटा त्यो चाहिँ हेर्ने। अर्को अब धेरै अझै कुराहरू आइरहेछ, स्पेसली कि अब जस्तै फरेन साइडमा धेरै कम्प्लायन्स गरिरहेको छ, बिजनेस साइडमा अब जस्तै स्ट्रक्चरहरू हुन्छ। सो त्यो लाइक स्टिल त्यो हामीले ध्यान दिनुपर्छ कि के के भइरहेछ।
हजुर, त्यही त। यो सँगै जोडिएको अर्को कुरा चाहिँ के छ भने अब यो कर चोरी अथवा चाहिँ इलिगल प्रोपर्टी जुन किसिमका चाहिँ कुराहरू छन्, अन्त यो चाहिँ यो कन्सिक्वेन्स र ट्याक्स अफ इभिएसन नन कम्प्लायन्सको कुराहरू छ नि, यो ट्याक्स पेयरले चाहिँ यसबाट अभोइड गर्नलाई अब तपाईँको सुझाव चाहिँ के छ? मान्छेहरूले चाहिँ कतिले चाहिँ यसको चाहिँ ट्याक्स तिर्नै चाहँदैन, अनि कतिले चाहिँ लुकाउन चाहन्छ र लुकेकोलाई चाहिँ कसरी यसलाई सेटलमेन्ट गरौँ भनेर चाहिँ दोस्रो बाटो खोज्न चाहन्छ। यस्तो किसिमले जाँदा उहाँहरूको भोलि गएर जाने पर्ने चाहिँ उहाँहरूलाई चाहिँ असुविधाहरू के हो र यसलाई अभोइड गर्न हामीले कसरी सहजताका साथ जान सकिन्छ? सन्तोष।
एकदम राम्रो क्वेसन छ सर। सो यो एक्चुअली के हुन्छ भने हामीले जहिले पनि ट्याक्स बचाउने, ट्याक्स बचाउने, ट्याक्स बचाउनेमा जान्छौँ होइन। नो डाउट हामी ट्याक्स बचाउने, तर त्यो ट्याक्सलाई इभिजन नगरे, किनभने तपाईँले बचाउने धेरै तरिका छ, तर लिगल वेले बचाउने होइन। अब जस्तै अब कुन कुन तरिकाले हामी गयो भने कुन कुन बेनिफिट लिन सकिन्छ। सबभन्दा बिग प्रब्लम के छ भने जुन म आफ्नो हेरिरहेको छु, स्पेसली स्मल बिजनेसहरू या लाइक भनौँ न नर्मल फ्यामिलीहरूमा, कि हामीसँग डकुमेन्ट प्रोपर हुँदैन। हामी के गर्छौँ, नम्बरलाई मेकअप गर्छौँ होइन। ओ यति होला नि, अब जस्तै फर इक्जाम्पल आजभोलि सबैजनाले धेरैजनाले उबर ड्राइभ गर्छ, ओ यति यति हजार माइलेज मैले चलाएँ होला नि, त्यो माइलेज हेराएर त्यो इन्कमलाई रिड्युस गर्छ होइन। त्यो के हो भने अब भोलिको दिनमा अडिट भयो भने अडिटरले तपाईँले भनेको कुरा त मान्दैन, के हो मेरो यति थाउजन्ड माइलेज चलायो, त्यसलाई डकुमेन्टेसन चाहिन्छ। म के भन्छु भने तपाईँले जुन पनि कुरा गर्नुहुन्छ भने तपाईँको डकुमेन्टेसन छ भने त्यसलाई इभिजन मान्दैन, एज लङ एज तपाईँले सपोर्ट गर्नुहुन्छ, ओके मेरो यो एक्सपिरियन्स छ, मैले यति माइलेज चलाएको, यहाँ डकुमेन्टेसन छ। डकुमेन्टेसन भेरी इम्पोर्टेन्ट छ। अब के हुन्छ भने तपाईँले एक under estimate, under income report गर्नुभयो, मैले फर्स्ट क्वेसनमै भनेको थिएँ, फर्स्ट बेला नै भनेको थिएँ कि अगर तपाईँले कुनै W-2 या कुनै ट्याक्स डकुमेन्टलाई रिपोर्ट गर्नु भएको छैन भने मोस्ट प्रोबेबिलिटी कम्प्युटरलाई क्याच गर्छ अनि नोटिस पठाउँछ, किनभने एउटा डकुमेन्ट त्यसमा छ। त्यही भएर लाइक कुनै पनि ट्याक्स डकुमेन्टलाई चाहिँ स्किप नगर्नुहोस्, त्यो सबभन्दा बेस्ट हो। अर्को कुरा सबै डकुमेन्टेसन भयो भने तपाईँले बेटर डिडक्सन लिन पाउनुहुन्छ रादर देन नम्बरलाई मेकअप गरेर। कहिलेकाहीँ हामी के हुन्छ भने नम्बरलाई मेकअप गरिन्छ, स्टिल तपाईँलाई ओ मैले त कम ट्याक्स तिरेँ नि, तर तपाईँले त्यो डकुमेन्टेसन मेकअप प्रोपर गर्नुभयो भने त्योभन्दा बढी ट्याक्स बेनिफिट पाइन्छ कि। अनि अर्को के हुन्छ भने let's say कि अब आइआरएसले समात्यो, अनि त्यसपछि के हुन्छ, अडिट हुन्छ। अब अडिट के हुन्छ भने तिन टाइपको मेनली अडिट हुन्छ। एउटा हुन्छ हामीले त्यसलाई हामीले कम्युनिकेसन अडिट भन्छ। तपाईँले इमेल लेटर पठाउँछ, okay, we audit your tax return, मलाई यो यो डकुमेन्ट दियो। तपाईँले त्यो डकुमेन्ट दिनुभयो भने त्यसलाई क्लिन गर्छ, दिनुभयो भने त्यो सबै इन्कमलाई ब्याकअप गरिदिन्छ। अनि तपाईँलाई ट्याक्स फेरि चार्ज गर्छ, पेनाल्टी चार्ज गर्छ, अनि इन्ट्रेस्ट चार्ज गर्छ। अर्को अडिट हुन्छ इन अफिस, तपाईँ उसले आफ्नो अफिसमा बोलाउँछ, ल यो यो डकुमेन्टहरू लिएर आइज मेरो अफिसमा, सेम कुरा हुन्छ। अर्को हुन्छ फिल्ड अफिस, उनीहरूले तपाईँको बिजनेसमा आउँछ, तपाईँ कहाँ आउँछ, अनि त्यो पुरै चेक गर्छ। तपाईँले देखाउनु भएको छ मसँग चारवटा जस्तै एउटा इक्जाम्पल हो, चारवटा फर्निचर छ या के छ भने तपाईँको स्टोर त्यहाँ छैन, किनभने तिनीहरू आउँदाखेरि त्यो पनि अलिकति भिजुअलाइज गर्छ। सो म जसले पनि भन्छु कि प्रोपर डकुमेन्टेसन बेस्ड इम्पोर्टेन्ट छ ट्याक्स प्लानिङको लागि।
हजुर, दर्शकवृन्द, यतिखेर हामी सन्नी सगरमाथाको विशेष प्रस्तुति समुदायको लागि सन्नी सगरमाथा समाज भन्ने कार्यक्रमको प्रत्यक्ष प्रसारणमा छौँ। यहाँहरू हुनुहुन्छ हामीसँग, यतिखेर हामीसँग हुनुहुन्छ ट्याक्सको एक्सपर्ट सन्तोष शाहज्यू। र हामीले यो कार्यक्रम प्रत्येक महिनाको पहिलो आइतबार विभिन्न विधामा विशेष व्यक्तिहरूलाई ल्याएर यहाँहरूलाई परेका समस्या र गुनासाहरूप्रति विशेष रूपमा छलफल गर्नेछौँ। र आजको क्रममा आज हामीले छलफल गरिरहेका छौँ ट्याक्ससँग सम्बन्धित विषयमा रहेर। र यसै क्रममा म अब व्यक्तिगत विषय कर अथवा इन्डिभिजुअल ट्याक्स फाइलिङ गर्दा देखा पर्ने समस्या र यसबाट हामीले पाउने समाधानका विषयमा छलफल गर्न गइरहेको छु। सन्तोषजी, अब एउटा क्वेसन चाहिँ हाम्रो दर्शकवृन्दबाट आएको छ। उहाँले सोध्नुहुन्छ कि घरबाट काम गर्ने र स्वतन्त्र रूपमा फ्रिलान्सर रिमोटली काम गर्ने कुरामा यो ट्याक्समा के फरक पर्छ भनेर चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ कि घरबाट चाहिँ काम गर्ने वर्क फ्रम होम अथवा रिमोटली काम गर्दाखेरि अथवा इन पर्सन काम गर्दाखेरि हामीले तिर्ने ट्याक्समा के फरक पर्छ र हामीले फरक ट्याक्स तिर्नुपर्छ भन्ने क्वेसन छ। यस विषयमा के भन्नुहुन्छ तपाईँ?
आफ्टर कोभिड I think यो हट टपिक हो, होइन? सो के हुन्छ भने हामीले यसलाई बुझ्नुपर्छ कि तपाईँले काम कसरी गर्दै हुनुहुन्छ, तपाईँको जुन जब स्ट्रक्चर छ त्यो एज अ इम्प्लोइ छ, I mean तपाईँ W-2मा काम गर्दै हुनुहुन्छ कि तपाईँ 1099मा काम गर्दै हुनुहुन्छ। अब W-2मा काम गर्दै हुनुहुन्छ भने खासै फरक पर्दैन। अब I mean यो कोरोनामा चाहिँ एकदमै यो बिग क्वेसन आएको थियो, किनभने अब यसलाई हामीले अलिकति ब्याकअप गर्दाखेरि अगर हामी अफिसमा गएर काम गर्छौँ भने W-2मै अफिसमा गएर काम गऱ्यो भने त्यो कम्पनीले तपाईँलाई इन्टरनेट दिन्छ, कम्पनीको युटिलिटी युज हुन्छ, कम्पनीको सबै फर्निचर युज हुन्छ, कम्पनीले त जम्मै डिडक्सन पाउँछ, होइन? तर तपाईँले आफ्नै घरबाट स्टिल W-2मै काम गर्दै हुनुहुन्छ भने तपाईँले स्टिल आफ्नो घरको युटिलिटी युज गर्नुहुन्छ, आफूलाई इन्टरनेट राख्नु पर्यो, त्यो बेनिफिट पाउँदैन। त्यो चाहिँ बिग प्रब्लम भएको छ कोभिड पछि। तर यसैको अर्कोतिर हामीले हेर्दाखेरि ल अगर तपाईँले 1099मा काम गर्दै हुनुहुन्छ भने 1099लाई कन्सिडर गर्छ सेल्फ इम्प्लोइमेन्ट। अगर तपाईँले आफ्नै नाउँमा 1099 लिँदै हुनुहुन्छ कम्पनीबाट, काइन्ड अफ कन्ट्र्याक्ट खालको जब छ भने फेरि बेनिफिट छ यहाँ। त्यसपछि तपाईँले घरमा जति पनि कुरा युज गर्दै हुनुहुन्छ त्यो काम गर्नको लागि त्यो पुरैको पुरै डिडक्टेबल हुन्छ। जस्तै तपाईँले इन्टरनेट युज गर्नुहुन्छ, युटिलिटी युज हुन्छ, तपाईँले घरको स्पेस युज गर्दै हुनुहुन्छ भने होम अफिस एक्सपेन्स भनेर हामी त्यसलाई डिडक्सन लिन सकिन्छ। सो त्यो चाहिँ बिग डिफरेन्स छ कि तपाईँ W-2मा काम गर्दै हुनुहुन्छ या 1099मा काम गर्नुहुन्छ।
हजुर, अर्को एउटा क्वेसन पनि दर्शकवृन्दबाट चाहिँ आएको छ मलाई यहाँ। यो चाहिँ बडा इन्ट्रेस्टिङ र महत्त्वपूर्ण क्वेसन हो जस्तो लाग्छ मलाई सन्तोषजी। एउटा कुरा के सोध्नु भएको छ भने जस्तो मेरो लागि कुन किसिमको चाहिँ ट्याक्स फाइलिङ गर्दा चाहिँ मलाई फाइदा हुन्छ, जस्तो चाहिँ एक्लो होइन, यो चाहिँ फाइलिङ स्ट्याटसको कुरा गरेँ मैले, एक्लो, विवाहित वा हेड अफ हाउस होल्डमा चाहिँ अब कस्तो किसिमको चाहिँ फाइलिङमा जाँदाखेरि चाहिँ यो फाइलिङ स्ट्याटस राम्रो र फाइदा हुन्छ भनेर सोध्नु भएको छ। यसमा के भन्नुहुन्छ सन्तोषजी?
ओके, सो सबभन्दा पहिला हामीले बुझ्नु के पर्छ भने फाइलिङ स्टेटसमा तपाईँको धेरै अप्सन हुँदैन, तपाईँले बुझ्नुपर्छ यो कुराले। हामीसँग युएसएमा ट्याक्समा जम्मा पाँचवटा फाइलिङ स्टेटस भन्छ। हामी सिङ्गल भन्छौँ, married filing jointly, married filing separately, head of household र विडोअर भन्छ, होइन? अब बुझ्नु के पर्छ भने तपाईँको स्टेटस के छ र यसलाई अलिकति कसरी बुझ्नु भने ट्याक्समा स्टेटस कसरी कन्सिडर गर्छ, कुन दिन तपाईँको कन्सिडर हुन्छ, कुन दिन तपाईँको सिचुएसनलाई ट्याक्समा कन्सिडर गर्छ भने डिसेम्बर 31st राति 12 बज्नुभन्दा पहिला, 11:59 भन्दा सम्म तपाईँको जुन स्टेटस छ, करेन्ट स्टेटस, त्यसलाई ट्याक्सको होल इयरको स्टेटस मानिन्छ। फर इक्जाम्पल, अगर कोही सिङ्गल छ र डिसेम्बर 31st को त्यसले म्यारिड गर्यो भने ट्याक्स पर्पसको लागि होल इयरको लागि म्यारिड मानिन्छ। त्यस्तै गरी अगर कसैलाई डिसेम्बरमा नयाँ बेबी बर्न भएको छ भने त्यो बेबी होल इयरको लागि बर्न मानिन्छ ट्याक्स पर्पसको लागि। सो त्यो युनिक पार्ट हो ट्याक्समा। अब हामीले फाइलिङको स्टेटसको कुरा गर्दाखेरि जो मान्छे सिङ्गल छ, त्योसँग अनम्यारिड छ भने सिङ्गल अप्सन छ एउटा, तर म त्यहाँ सिङ्गलमा एकछिनमा म फेरि ब्याक आउँछु। लेट्स पहिला हामी म्यारिडको कुरा गरौँ। कोही म्यारिड छ भने उसँग दुईवटा अप्सन छ, आइदर म्यारिड फाइलिङ जोइन्टली गर्न सकिन्छ या म्यारिड फाइलिङ सेपरेटली गर्न सक्छ। सबभन्दा ठुलो क्वेसन यही आउँछ कि मैले म्यारिड फाइलिङ जोइन्टली गर्ने कि म्यारिड फाइलिङ सेपरेटली गर्ने। मोस्ट अफ टाइममा म भन्छु, मोस्ट अफ टाइममा तपाईँको married filing jointly better option हुन्छ। एक्सेप्सनल कुनै कुनै बेला हुनसक्छ, तर किन म्यारिड फाइलिङ सेपरेटली गर्नुभयो भने तपाईँको धेरै क्रेडिटहरू पनि इलिजिबल हुँदैन। त्यही भएर most of time married filing jointly चाहिँ बेटर अप्सन छ। त्यसपछि कोही मान्छे अगर सिङ्गल छ, अब फेरि म ब्याकअप सिङ्गलमा जाँदैछु, उसले अगर आफ्नो प्यारेन्ट्सलाई सपोर्ट गरिरहेछ या उसले प्यारेन्ट्सलाई 50%भन्दा बढी उसलाई सपोर्ट गरिरहेछ, आइदर आमा होस् या बुवा होस् या बोथ होस् भने उसले आफ्नो फाइलिङ स्टेटस सिङ्गलबाट married, sorry, head of household गर्न सकिन्छ। अब डिफरेन्स के छ भने सिङ्गलमा तपाईँको स्ट्यान्डर्ड डिडक्सन पनि लोवर छ र ट्याक्स ब्राकेट पनि बढी छ, बढी ट्याक्स लाग्छ भने हेड अफ हाउस होल्ड तपाईँले गर्नुभयो भने त्यहाँ ट्याक्स चाहिँ सेभिङ हुन्छ। अनि त्यसपछि तपाईँको विडोमा के हुन्छ, कसैको स्पाउस चाहिँ डेथ भइसक्यो भने त्यो इयरमा त्यसले स्टिल म्यारिड फाइलिङ जोइन्टली गर्न सकिन्छ र नेक्स्ट 2 इयर उसँग चाहिँ स्टिल अप्सन हुन्छ त्यो फाइलिङ स्टेटसलाई युज गर्नको लागि। तर मेनली अब तपाईँले त्यो अब हेर्नुपर्छ कि तपाईँको सिचुएसन के छ। स्पेसली सिङ्गल मान्छेहरूलाई चाहिँ अलिक मोर अगर उसले प्यारेन्ट्सलाई छ या कसैको अब डिभोर्स भइसकेको छ, उसले बच्चालाई टेक केयर गर्दैछ, उसको बच्चा छ भने उसले बच्चालाई आफ्नोमा राखेर हेड अफ हाउस होल्ड claim गर्न सकिन्छ।
हजुर, यसैसँग रिलेटेड क्वेसन छ यो चाहिँ, यो क्लाइमिङ डिपेन्डेन्स एन्ड रिलेटिभ्स यो स्ट्याटसको कुरा गर्दै गर्दा चाहिँ के छ भने अब मैले चाहिँ ट्याक्स फाइल गर्दाखेरि क्रेडिटको केसमा चाहिँ अब कस्तो कुन चाहिँलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखेर चाहिँ मैले चाहिँ यो क्रेडिट फाइल गर्न सक्छु, यो सम्बन्धी अलिकति क्लियर गराउनु पर्ला जस्तो लाग्यो, किनभने धेरैजना दर्शकहरूको चाहिँ यो क्वेसन रहेको छ, उहाँहरू अहिले पनि कन्फ्युज हुनुहुन्छ कस्तो किसिमले चाहिँ फाइल गर्ने र कुनबाट गर्दा चाहिँ यो डिपेन्डेन्स एन्ड रिलेटिभ्सको चाहिँ कुराहरू क्लियर हुन्छ भन्ने कुरा छ। यसमा चाहिँ के भन्नुहुन्छ सन्तोषजी?
ओके, सो यसलाई हामीले यसरी हेर्नुपर्छ। हामीले पहिला डिपेन्डेन्टमा दुईवटा टाइपको क्याटेगोरी हुन्छ। एउटा भन्छ हाम्रो डिपेन्डेन्ट, जस्तै अब तपाईँको कोही बच्चा छ, आफ्नो बच्चा छ भने त्यो तपाईँको अगर एज लिमिट छ, त्यो एज लिमिटभन्दा तल भयो भने उसलाई हामीले चाइल्ड भनेर चाइल्ड ट्याक्स क्रेडिट र डिपेन्डेन्ट लिन्छौँ। अगर तपाईँको प्यारेन्ट्स छ, त्यो त्यहाँ केही कन्डिसनहरू छ के, अब जस्तै 24भन्दा बिलो छ तपाईँको बच्चा र फुल टाइम स्टुडेन्ट छ भने उसकोमा त्यो जुन इन्कम लिमिटवाला कन्डिसन लाग्दैन। एज लङ एज त्यो फुल टाइम स्टुडेन्ट छ अनि तपाईँको छ भने तपाईँले उसलाई डिपेन्डेन्टमा क्लेम गर्न सक्नुहुन्छ। त्यस्तै अगर तपाईँको प्यारेन्ट्स छ, डजन्ट म्याटर उहाँ नेपालमा बस्नुहुन्छ कि अमेरिकामा बस्नुहुन्छ, एज लङ एज उहाँसँग सोसल सेक्युरिटी छ र तपाईँले उहाँलाई सपोर्ट गर्दै हुनुहुन्छ, फेरि म भन्दैछु, अगर तपाईँले उहाँलाई सपोर्ट गर्दै हुनुहुन्छ भने तपाईँले उहाँलाई पनि क्लेम गर्न सक्नुहुन्छ। Not only dependent, मैले अघि भनेको थिएँ त्यो फाइलिङ स्टेटसमा अगर तपाईँले आफ्नो प्यारेन्ट्सलाई उहाँसँग सोसल सेक्युरिटी छ र सपोर्ट गर्दै हुनुहुन्छ भने तपाईँले डिपेन्डेन्टमा पनि क्लेम गर्न सक्नुहुन्छ र हेड अफ हाउस होल्ड पनि फाइल गर्न सकिन्छ।
हजुर।
अदर देन that के भन्नुहुन्थ्यो सर?
ए हजुर, जानुहोस् न, अगाडि बढ्नुहोस् please.
Other than that, let's say कि कोही तपाईँको रिलेटिभ छैन। अब जस्तै अब म उत्तमजीसँगै कुरा गरौँ। ल, म मेरो र उत्तमजीको कुनै रिलेसन छैन, म उत्तमजीको घरमा बस्दैछु, उहाँले मलाई सपोर्ट गर्दै हुनुहुन्छ अनि मेरो कुनै पनि इन्कम छैन। मेरो त्यो मैले अघि पर्सनल इक्जाम्सन भने अगर मेरो इन्कम त्योभन्दा बिलो छ भने उत्तमजीले मलाई अदर डिपेन्डेन्ट भनेर क्लेम गर्न सक्नुहुन्छ, एज लङ एज उहाँले मलाई 50%भन्दा बढी सपोर्ट गर्दैछ। सो यसलाई समराइज गर्दाखेरि अगर तपाईँको प्यारेन्ट्स र तपाईँको बच्चा छ भने अलिक बेटर बेनिफिट छ भर्सेस अदर। अगर तपाईँको कोही रिलेटिभ छैन तर स्टिल तपाईँसँग बसिरहेछ र तपाईँले उसलाई सपोर्ट गर्दै हुनुहुन्छ भने त्यसलाई अदर डिपेन्डेन्ट भनेर क्लेम गर्न सकिन्छ। अब बेनिफिट के हुन्छ भने, अब के छ भने अगर तपाईँले कुनै डिपेन्डेन्टलाई क्लेम गर्नुभएको छ भने तपाईँले म्याक्सिमम् अहिले ट्याक्स क्रेडिट पाउने भनेको $500 हो ट्याक्स क्रेडिट, जुन पहिलाको लमा अघि मैले फर्स्ट अघि कुरा गरेको थिएँ, जुन त्यो बेला ल चेन्ज भएको थियो, पहिला हामीले पर्सनल इक्जाम्सन लिन पाइन्थ्यो। त्यो फेरि पहिला चाहिँ डिडक्सन थियो, अहिले चाहिँ क्रेडिट छ। त्यो क्रेडिट पुरैको पुरै तपाईँको ट्याक्स लायबिलिटीलाई रिड्युस गर्छ।
हजुर, अब यसै अन्तर्गत चाहिँ अब धेरै हाम्रो सिनियर पनि हुनुहुन्छ, यो समुदायमा काम गरिसक्नु भएको छ र रिटायरमेन्टका बारेमा पनि उहाँले सोधिरहनु भएको छ। जस्तै अब यो करले हजुरको चाहिँ 401(k) र आइआरएमा चाहिँ यो कुन किसिमको चाहिँ यो यसले चाहिँ कन्ट्रिब्युसनको बारेमा चाहिँ के कस्तो असर गर्छ होइन, यसको इम्प्याक्ट के हो यो रिटायरमेन्ट सेभिङ र चाहिँ यो आइआरएको कन्ट्रिब्युसनमा भनेर चाहिँ कुराहरू धेरै उठेको छ। अब यसबारेमा चाहिँ हजुरको कस्तो किसिमको चाहिँ सल्लाह दिनुहुन्छ उहाँहरूलाई?
एकदम इम्पोर्टेन्ट क्वेसन छ सर यसमा। सो let's हामीले यसलाई कुरा गर्दाखेरि जुन 401(k) र तपाईँले जुन आइआरए भन्नुभयो, यसलाई अलिकति हामीले क्याटेगोराइज गरेर अलिकति बुझ्नमा इजी हुन्छ। सो अमेरिकामा जुन रिटायरमेन्टलाई दुईटा क्याटेगोरीमा बाँटेको छ, एउटा हामी भन्छौँ प्री ट्याक्स र अर्को भन्छौँ पोस्ट ट्याक्स। आइआरए जुन छ त्यो प्री ट्याक्स हो र रथ आइआरए एउटा अर्को हामी भन्छौँ, त्यो चाहिँ पोस्ट ट्याक्स हो। अब हामीले 401(k) को 401(k) either हुनसक्छ, आइदर प्री ट्याक्स, हामीले यसरी बुझौँ, प्री ट्याक्स हो कि पोस्ट ट्याक्स हो, 401(k) दुइटैमा हुनसक्छ। त्योभन्दा पहिला हामी जानुभन्दा पहिला हामी बुझौँ कि इम्प्याक्ट के हुन्छ, प्री ट्याक्समा गर्दाखेरि के हुन्छ र पोस्ट ट्याक्समा गर्दाखेरि के हुन्छ। अगर हामीले प्री ट्याक्समा कन्ट्रिब्युसन गरिरहेछौँ भने हाम्रो करेन्ट इयरको ट्याक्समा हामी बाई जति एमाउन्ट हामी कन्ट्रिब्युट गरिरहेछौँ त्यतिले हाम्रो करेन्ट इयरको इन्कम रिड्युस हुन्छ। पोस्ट ट्याक्समा गर्दाखेरि के हुन्छ भने जति पनि पैसा हामी कन्ट्रिब्युट गर्छौँ त्यो कुनै पनि इम्प्याक्ट हुँदैन हाम्रो ट्याक्समा, किनभने हामी ट्याक्स तिरेर हामी रिटायरमेन्टमा राख्दैछौँ। त्यसपछि के हुन्छ, हामीले पैसा राखिसकेपछि के हुन्छ, अगर हामीले प्री ट्याक्समा राखिरहेछौँ भने ल हामी एउटा इक्जाम्पल हो, हामीले $10,000 प्री ट्याक्समा राखेँ भने करेन्ट इयरमा हाम्रो 10,000बाट रिड्युस हुन्छ हाम्रो इन्कम। तर त्यो 10,000 हामी प्री ट्याक्समा राखेर त्यसलाई इन्भेस्ट गरेपछि let's say कि अनदर 20-30 सालमा त्यो 10,000 100,000 भयो भने हाम्रो अब प्रफिट कति भयो, $90,000। हामीले त्यसपछि त्यो पैसामा 19,000 प्रफिट र 10,000 जुन हामी राखेको थियो त्यो दुइटैमा ट्याक्स लाग्छ। 100% तपाईँको प्रफिट र कन्ट्रिब्युसन दुइटैमा ट्याक्स लाग्छ निकाल्दाखेरि। अब तपाईँले एकाउन्टबाट जति निकाल्नुहुन्छ त्यो इयरको इन्कममा त्यो एड गर्नुपर्छ। तर त्यहाँ फेरि रिक्वायर्ड डिस्ट्रिब्युसनको रुल छ, अगर तपाईँले सर्टेन एज जानुभयो भने त्यहाँबाट पैसा निकाल्नुपर्छ त्यो रुलबाट। भर्सेस अगर हामीले पोस्ट ट्याक्समा राखिरहेको छौँ, सेम इक्जाम्पल अगर हामीले 10,000 राखिरहेछौँ भने हाम्रो 10,000मा चाहिँ अहिले ट्याक्स बचेन, पुरैको पुरै 10,000मा हामीले ट्याक्स पे गरेर अनि कन्ट्रिब्युट गर्यो। तर सर्ट आफ्टर त्यसलाई इन्भेस्ट गरेपछि त्यही 10,000 अगर हाम्रो 100,000 बनेको छ भने पुरै $90,000 ट्याक्स फ्री हुन्छ। अब तपाईँले अघि एड गर्नुभएको थियो सिनियर्सहरूलाई यो कसरी इम्प्याक्ट गर्छ, सिनियर्सहरूलाई कसरी इम्प्याक्ट गर्छ भने उहाँले काम गरेको बेला अगर पोस्टमा राख्नु भएको छ भने निकालेको बेला त्यो ट्याक्स त्यो इन्कम उहाँहरूको इन्कममा एड हुँदैन अनि उहाँलाई हेल्थ इन्सुरेन्स लिन या अर्को केही बेनिफिट लिनमा त्यो इन्कम काउन्ट हुँदैन। सोसल सेक्युरिटी, अब जसले सोसल सेक्युरिटी लिइरहेछ उहाँहरूको भने त्यो पनि किन त्यो रिटायरमेन्टको पैसा त्यहाँ काउन्ट हुँदैन, त्यही भएर सोसल सेक्युरिटीमा लोवर ट्याक्स लाग्छ या नो ट्याक्स लाग्छ, डिपेन्ड अन तपाईँको इन्कममा। भर्सेस तपाईँले प्री ट्याक्समा राख्नु भएको छ भने तपाईँले जुन मिनिमम रिक्वायरमेन्ट डिस्ट्रिब्युसन छ, जति निकाल्नुहुन्छ त्यहाँबाट, त्यसमा पुरैको पुरै इन्कममा एड हुन्छ नि, त्यो तपाईँको इम्प्याक्ट गर्छ कि तपाईँको मेडिकलमा इम्प्याक्ट गर्छ, तपाईँको रिटायरमेन्टमा, सोसल सेक्युरिटी इन्कमहरूमा इम्प्याक्ट गर्छ। सो बेसिकली यसलाई यसको कुनै एउटा चाहिँ आन्सर छैन कि पैसा कुनमा राख्ने, प्रि ट्याक्समा राख्ने कि पोस्ट ट्याक्समा राख्ने। तपाईँहरूले आफ्नो ट्याक्स पर्सनहरूसँग कन्सल्ट गर्नु, अनि त्यसपछि तपाईँको फ्युचर प्लान के छ त्यसमा पनि इम्प्याक्ट गर्छ, अनि त्यो कुराहरू चाहिँ हेर्नुपर्छ।
हजुर सन्तोषजी, अब एउटा चाहिँ निकै महत्त्वपूर्ण प्रश्न मसँग रहेको छ। यो सेल्फ इम्प्लोइमेन्ट ट्याक्स भन्छ नि, स्वरोजगार कर भनेको के हो र यसले चाहिँ हाम्रो जनजीवनमा हाम्रो साधारणतया जसले चाहिँ त्यो सेल्फ ट्याक्स इम्प्लोइमेन्टको चाहिँ त्यो अप्लाई गर्नुहुन्छ, फाइलिङ गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ के कस्तो लाभ अथवा फाइदा बेफाइदा के हुन्छ? यो सबभन्दा पहिला चाहिँ यो सेल्फ इम्प्लोइमेन्ट ट्याक्स भनेको के हो र यसले फाइदा गर्ने र यसको प्रभाव कस्तो पर्छ भन्ने विषयमा चाहिँ अलिकति छलफल गरौँ सन्तोष।
एकदम पर्फेक्ट क्वेसन छ। सेल्फ इम्प्लोइमेन्ट ट्याक्स के हो? एक्चुअली हाम्रो नाउँ मात्रै डिफरेन्स हो, हामी सबले सेल्फ इम्प्लोइमेन्ट ट्याक्स कुनै न कुनै तरिकाले तिरिरहेछ। यसलाई हामी कसरी बुझौँ भने यसमा दुईटा कुरा आउँछ, एउटा सोसल सेक्युरिटी आउँछ र एउटा मेडिकल आउँछ। कसैले 1099मा काम गरिरहेछ या सेल्फ कुनै बिजनेस गरिरहेछ, अब डिपेन्ड अन बिजनेसको स्ट्रक्चर के छ। अगर तपाईँको सोल प्रोप्राइटर छ, सिङ्गल मेम्बर एलएलसी छ र पार्टनरसिप छ र तपाईँको नेचर अफ बिजनेस के छ त्यसमा डिपेन्ड पर्छ। सो पहिला तपाईँको जुन क्वेसन थियो कि सेल्फ इम्प्लोइमेन्ट ट्याक्स के हो भने self employment tax social security र मेडिकल। तपाईँले जसरी W2मा काम गर्नुहुन्छ, W2मा हामी सबैले सोसल सेक्युरिटी 6.2% र मेडिकल 1.4% हामी तिर्छौँ आफ्नो पे स्टेपबाट, र सेम एमाउन्ट तपाईँको कम्पनीले तपाईँको बिहाफमा कन्ट्रिब्युट गर्छ। तपाईँले त्यो दुइटैलाई एड गर्नुभयो भने 6.2% 1.45% टाइम्स 2 गर्नुभयो 15.3% आउँछ। सेल्फ इम्प्लोइमेन्ट भनेको एक्ज्याक्टली त्यही हो। सोसल सेक्युरिटी मेडिकल जुन हामी पे गर्छौँ र तपाईँको इम्प्लोयरले पे गर्छ, त्यही हामी के हुन्छ भने अगर हामीले आफ्नो बिजनेस गरिरहेछौँ भने आइदर सोल प्रोपराइटर हो या 1099मा हो भने यो केसमा हामी दुइटै हो, हामी इम्प्लोइ पनि हो र इम्प्लोयर पनि हो। त्यही भएर तपाईँले यो दुइटै ट्याक्स आफैले तिर्नुपर्छ। अनि त्यसपछि के हुन्छ, तपाईँले यो एडिसनल ट्याक्स तिर्नुपर्छ ट्याक्स रिटर्नमा, तर तपाईँले फेरि किनभने तपाईँको कम्पनीले तपाईँको बिहाफमा पे गर्दाखेरि उसले आफ्नोमा डिडक्सन पाइन्थ्यो भने तपाईँले पनि यहाँ 50%को डिडक्सन पाउनुहुन्छ।
हजुर, अब यस्तै गरी अर्को क्वेसन कस्तो रहेको छ भने जसले चाहिँ यो गिगमा काम गर्नुहुन्छ नि, यो चाहिँ म अहिले चाहिँ कुरा गरिरहेको छु गिग इकोनोमिक इन्कमको बारेमा, जसले धेरै अमेरिकामा बस्ने महानुभावहरूले चाहिँ गिगमा काम गर्न रुचाउनुहुन्छ ताकि आफ्नो समयअनुकूल गर्न सक्नुहुन्छ। त्यो गिग भनेको त्यस्तो किसिमको एउटा काम हो। र यो गिगमा काम गरिसकेपछि अब गिगले बाट आउने जुन किसिमको इन्कमहरू छ, इन्कम ट्याक्सहरू, गिगको इन्कम ट्याक्स चाहिँ जुन किसिमको हुन्छ, यसले र रेगुलर इन्कम ट्याक्समा चाहिँ के फरक छ र यसले चाहिँ के ले चाहिँ असर चाहिँ के पर्छ? गिगमा चाहिँ अब आफ्नो खुसीले राख्न सक्नुहुन्छ कि अथवा उनीहरूले एउटा चाहिँ तोकेको चाहिँ कुराहरू हुन्छ, यसबारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
सर, यो भेरी सिम्पल तरिकाले यसलाई बुझ्दाखेरि अघि हामीले जुन कुरा गरेको थियौँ सेल्फ इम्प्लोइमेन्ट, यो भेरी सिमिलर त्यस्तै हो। तपाईँले आफैले काम गर्दै हुनुहुन्छ भने तपाईँको आफ्नो बिजनेस हो, तपाईँले आफ्नो तरिकाले काम गर्नुहुन्छ। अनि त्यो हिसाबले यसमा लाइक तपाईँको बेनिफिट के छ भने तपाईँले आफ्नो तरिकाले काम गर्नुहुन्छ, आफ्नो स्केजुअल छ होइन, अनि तपाईँको जम्मैको जम्मै इन्कम चाहिँ माइनस तपाईँले अल the केही पनि एक्सपेन्स छ त्यो रिलेटेड, अनि तपाईँले त्यसलाई सब्ट्र्याक्ट गरेर अनि जुन बटम लाइन आउँछ त्यो ट्याक्सेबल हुन्छ र त्यो फेरि subject to self employment tax हुन्छ। तर डिपेन्ड कि तपाईँको स्ट्रक्चर के छ, तपाईँले अगर त्यसलाई लिगली स्ट्रक्चर बनाउनु भएको छ भने कुन स्ट्रक्चर छ त्यसमा डिपेन्ड पर्छ। भर्सेस तपाईँले कुनै W2मा काम गर्नुहुन्छ भने त्यहाँ केही कुनै डिडक्सन छैन, पुरैको पुरै W2 चाहिँ ट्याक्सेबल हुन्छ। सो बेसिकली यो दुइटामा ट्याक्समा तपाईँको खालि त्यो डिफरेन्स के छ भने तपाईँले एक्सपेन्सको राइट अप गर्न सक्नुहुन्छ, तर subject to self employment tax अगर तपाईँले सोल प्रोपराइटर या पार्टनरसिप या सिङ्गल मेम्बर एलएलसी छ भने।
हजुर, अब यो अलिकति फरक प्रसङ्गतिर लागौँ। यो घर स्वामित्व कर हुन्छ नि, यो चाहिँ बेनिफिट्स अफ होम ओनरसिप भन्छ होइन। अब यसबाट चाहिँ त्यो होम ओनरले अब के कस्तो चाहिँ एडभान्टेज लिन सक्छ, यसको बारेमा अलिकति कुरा गरौँ।
यसमा मेनली अब तपाईँ कसैले घर अनर गरिरहेछ भने उसले चाहिँ बेनिफिट पाउने भनेको अहिले अगर डिपेन्ड तपाईँको त्यो कुन पर्पस के हो, अगर प्राइमरी पर्पसको लागि हो कि रेन्टल पर्पसको लागि हो। अगर प्राइमरी पर्पसको लागि छ भने तपाईँले बेनिफिट पाउने भनेको मोर्गेज इन्ट्रेस्ट र प्रोपर्टी ट्याक्स को। अनि त्यसमा पनि अब हामीले डाइरेक्ट यसरी भन्न पाउँदैन कि हो तपाईँले पुरैको पुरै बेनिफिट पाउनुहुन्छ, त्यो डिपेन्ड अन तपाईँको सिचुएसनमा हुन्छ। अब जस्तै अहिले अघि हामी कुरा गरेको थियौँ स्ट्यान्डर्ड डिडक्सनको, अहिले चाहिँ म्यारिडको 29,000 स्ट्यान्डर्ड डिडक्सन छ भर्सेस तपाईँले आइटमाइज हामी गर्दाखेरि अगर तपाईँको 29,000भन्दा बढी आयो भने तपाईँले आइटमाइज डिडक्सन गर्नु अनि त्यो प्रोपर्टी ट्याक्स मोर्गेज इन्ट्रेस्टहरूको बेनिफिट लिने, या तपाईँले पोइन्ट पे गर्नु भएको छ त्यो लोन लिनको लागि भने त्यसको डिडक्सन पाइन्छ। होइन भने तपाईँले त्योभन्दा बिलो छ भने हामीले स्ट्यान्डर्ड डिडक्सन लिनुपर्छ। तर त्यो भन्दै गर्दाखेरि फेडरलमा स्ट्यान्डर्ड डिडक्सन हाई छ तर स्टेटमा छैन। त्यो जहिले पनि कहिलेकाहीँ हामी के हुनसक्छ भने हामीले फेडरलमा स्टिल हामी स्ट्यान्डर्ड डिडक्सनमा जान्छौँ, तर क्यालिफोर्नियामा फाइल गर्दाखेरि आइटमाइज डिडक्सनमा त्यहाँ तपाईँको पुरैको पुरै प्रोपर्टी ट्याक्स, पुरैको पुरै मोर्गेज इन्ट्रेस्टको बेनिफिट पाइन्छ। त्यहाँ अझै एड गर्दाखेरि अगर अहिलेको जुन करेन्ट ल छ भने अगर तपाईँको लोन 750 भन्दा माथिको छ भने फेरि त्यो 100% मोर्गेज इन्ट्रेस्टको डिडक्सन पाइँदैन, त्यो प्रोरेटा गर्नुपर्छ, अप टु 750को मात्रै लिन पाइन्छ।
हजुर, अब अलिकति कुरा गरौँ, जस्तै अब यो करले चाहिँ अब जस्तो हाम्रो सेयर, बोन्ड, रियल इस्टेट जस्ता चाहिँ कुराहरू छन् नि, यसमा चाहिँ के कस्तो इम्प्याक्ट पर्छ? यसमा इन्भेस्ट गर्ने हाम्रो चाहिँ दर्शकवृन्दहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो यसको असर, प्रभाव र फाइदाहरू के के होला?
यसको डिपेन्ड पर्छ सर कि अब जस्तै हामीले इक्जाम्पल लियौँ कि अगर तपाईँले स्टकमा इन्भेस्ट गर्दै हुनुहुन्छ भने अब एउटा त पहिला कुरा यो डिसाइड गर्नुपर्छ कि तपाईँ डे ट्रेडिङ गर्दै हुनुहुन्छ कि फर इन्भेस्टमेन्ट पर्पस हो। डे ट्रेडिङ गर्यो भने त्यो फेरि त्यो बिजनेसतिर कन्सिडर हुन्छ। अब तपाईँले त्यो फेरि बिजनेसको जस्तै अगर तपाईँले पर्सनल नाउँमै गर्दै हुनुहुन्छ भने पुरै डे ट्रेडिङको income subject to self employment tax भइहाल्छ। तर फेरि त्यहाँ बेनिफिट के छ भने तपाईँले एक्सपेन्सेसहरू राइट अफ गर्न सक्नुहुन्छ। तर तपाईँले इन्भेस्टमेन्ट पर्पसको लागि गर्दै हुनुहुन्छ भने त्यहाँ दुईवटा क्याटेगोरी हुन्छ, एउटा सर्ट टर्म क्यापिटल गेन भनिन्छ र एउटा लङ टर्म क्यापिटल गेन भन्छ। सर्ट टर्म क्यापिटल गेनमा के हुन्छ भने तपाईँको जुन ट्याक्स रेट, जुन ट्याक्स ब्राकेटमा तपाईँ फल गर्नुहुन्छ सर्ट टर्म क्यापिटल गेनमा त्यही ट्याक्स लाग्छ। भर्सेस अगर तपाईँको लङ टर्म क्यापिटल गेन छ भने लङ टर्ममा चाहिँ फेभरेबल ट्याक्स लाग्छ, लाइक 0% अगर तपाईँको इन्कम सर्टेन भन्दा बिलो छ भने 0% हुन्छ, 15% हुन्छ, तर म्याक्सिमम् लङ टर्ममा तपाईँले ट्याक्स तिर्ने भनेको 20% हो। त्यसपछि तपाईँले एउटा के ध्यान दिनुपर्छ भने अगर तपाईँको इन्भेस्टमेन्ट इन्कम छ र 250,000 भन्दा माथिको इन्कम छ भने एउटा एडिसनल ट्याक्स लाग्छ इन्भेस्टमेन्ट इन्कममा, जसलाई हामी भन्छौँ नेट इन्भेस्टमेन्ट ट्याक्स, जो 3.8% हुन्छ। त्यो हामीले चाहिँ जसले पनि यो ध्यान दिनुपर्छ कि हाम्रो यो सर्ट टर्म हो कि लङ टर्म हो। त्यसै गरी अगर तपाईँले अर्को भन्नुभयो रेन्टल प्रोपर्टी या इन्भेस्टमेन्ट प्रोपर्टी कसैले सेल गर्यो भने इन्भेस्टमेन्ट प्रोपर्टीमा एउटा प्रब्लम के आउँछ भने हामीले जति बेला त्यो रेन्टमा लगाएको हुन्छौँ हामी त्यसमा एउटा डेप्रिसिएसन क्लेम गर्छौँ, अनि त्यो डेप्रिसिएसनले के गर्छ, हामीले त्यो इयरमा अर्डिनरी डिडक्सन दिएको हुन्छ भने तपाईँले सेल गर्दाखेरि जति पनि डेप्रिसिएसन क्लेम गरेको छ त्यसलाई रिक्याप्चर गर्नुपर्छ, अनि रिक्याप्चर गरेर अर्डिनरी ट्याक्स रेट लाग्छ र त्योभन्दा एडिसनल जुन क्यापिटल गेन हुन्छ भने त्यसमा लङ टर्म क्यापिटल गेन जान्छ। अब लङ टर्म सर्ट टर्म के हो भने कुनै पनि इन्भेस्टमेन्ट तपाईँले विदिन अ इयरमा बाई गरेर सेल गर्नुभएको छ भने लेस देन इयर छ भने सर्ट टर्म हुन्छ, इभन वान डे एक्स्ट्रा भयो भने वान इयरभन्दा वान इयर प्लस भयो भने त्यो लङ टर्म हुन्छ।
हजुर, अब यस्तै गरी यो एउटा अलिक फरक प्रसङ्ग रहेको छ, जस्तो बेरोजगारी भत्ता, त्यो चाहिँ अनइम्प्लोइमेन्ट बेनिफिट्स र सोसल सेक्युरिटी बेनिफिट्सको कुराहरू छन् नि, अब यसले चाहिँ करलाई कस्तो असर पर्छ? यो चाहिँ जुन हामीले चाहिँ ट्याक्स फाइल गर्ने बेला के कस्तो असर पर्छ सन्तोषजी यसमा?
अनइम्प्लोइमेन्टमा के हुन्छ भने तपाईँको फेडरल लेभलमा ट्याक्स लाग्छ, जुन तपाईँको रेगुलर इन्कममा एड हुन्छ। स्टेट लेभलमा त्यो चाहिँ एड हुँदैन। सोसल सेक्युरिटीमा के हुन्छ भने त्यसमा रुल छ कि तपाईँको सर्टेन इन्कमभन्दा बिलो छ भने 0% ट्याक्स, त्यसपछि 50% अनि 85%। सो डिपेन्ड अन कि तपाईँको इन्कम क्याटेगोरी, इन्कम लेभल के छ। अनि त्यही भएर अघि मैले रिटायरमेन्टमा भनेको थिएँ नि, लाइक अगर सिनियर्सहरूको अगर प्रि ट्याक्स रिटायरमेन्ट छ भने त्यो रिटायरमेन्टबाट पैसा निकाल्दाखेरि र यो सोसल सेक्युरिटी एड भयो भने बढी ट्याक्स लाग्छ।
हजुर, अब अलिकति फरक प्रसङ्गतिर जाउँ। अब हामीले चाहिँ बिजनेस ट्याक्स सम्बन्धी अलिकति छलफल गरौँ। अब कुराहरू कस्तो आइरहन्छ भने हामी जब नयाँ बिजनेस सुरु गर्दै जान्छौँ र जुन बिजनेसहरू चलिरहेको छ, यसमा चाहिँ अब यो नयाँ बिजनेस गर्नेहरूको चाहिँ करप्रतिको दायित्व र उद्यमीहरूले जुन किसिमले चाहिँ करहरू चाहिँ तिर्नुपर्ने दायित्वहरू चाहिँ कस्तो किसिमका हुन्छन् र यसबाट चाहिँ व्यवसायमा पर्ने प्रभाव र यसबाट पाउने फाइदाहरू चाहिँ के हो, यस विषयमा अलिकति छलफल गरौँ न सन्तोषजी, के भन्नुहुन्छ तपाईँ?
यसमा के हुन्छ भने सर, सबभन्दा पहिला म के भन्छु भने कसैले पनि बिजनेस स्टार्ट गर्नुभन्दा पहिला तपाईँले कोहीसँग कन्सल्टिङ लिनुहोस् जसलाई थाहा छ या तपाईँले अलि रिसर्च गर्न सक्नुहुन्छ, किनभने ट्याक्स बचाउनको लागि बिजनेसको प्रोपर स्ट्रक्चर हुनु एकदमै जरुरी छ, हैन? अनि त्यसपछि तपाईँले पुरै कम्प्लायन्स चाहिँ फलो गर्नुपर्छ, हैन? अब हामीले स्ट्रक्चरमा कुरा गर्दाखेरि अब त्यहाँ लाइक तपाईँको सोल प्रोपराइटर हो कि पार्टनरसिप छ कि एस कर्पोरेसन छ कि सी कर्पोरेसन छ, त्यसमा डिपेन्ड पर्छ। अब त्यो पनि तपाईँको नेचर अफ बिजनेसमा डिपेन्ड पर्छ। तर समरीमा यसलाई भन्दाखेरि तपाईँको अगर बिजनेस छ भने तपाईँले बिजनेसदेखि रिलेटेड जति पनि एक्सपेन्सेसहरू छ, एगेन डकुमेन्टेसन राख्नुपर्छ र त्यो सबैको सबै डिडक्सन लिन पाइन्छ।
हजुर, अब यो करले चाहिँ अब चाहिँ मतलब चाहिँ स्मल बिजनेसहरू होइन, अनि साझेदारी बिजनेसहरू, यसलाई चाहिँ जुन किसिमको हुन्छ नि, जस्तो एउटै मान्छेले एउटै सम्पूर्ण रूपमा बिजनेस गर्न सक्दैन, त्यसको लागि चाहिँ सम्पूर्ण चाहिँ एउटा ग्रुपमा चाहिँ काम गर्नुहुन्छ। त्यो केसमा अब चाहिँ बिजनेसबाट जाने ट्याक्सहरू छँदैछ र त्यसले चाहिँ उसको व्यक्तिगत फाइलिङमा केही प्रभाव पार्छ?
यो त्यो डिपेन्ड अन तपाईँको स्ट्रक्चरमा हुन्छ। सो let's हामीसँग कति टाइम छ फेरि, किनभने स्ट्रक्चरमा गयो भने लामो टाइम छ। म समराइज गर्न खोज्छु है, अनि त्यो त हुनसक्छ त्यो धेरै क्वेसनको आन्सर त्यो छ। हाम्रो के हुन्छ भने तपाईँको बिजनेस स्ट्रक्चरमा एउटा हामी पास थ्रु इन्टिटी भन्छौँ र अर्को चाहिँ रेगुलर इन्टिटी हुन्छ। जस्तै अब तपाईँले जसले पनि एलएलसी एलएलसी भनेर हामी सबजनाले सुनेको हुन्छौँ, तर टेक्निकली एलएलसीलाई फेडरलले रिकगनाइज गरेको छैन। फेडरललाई थाहा छैन एलएलसी के हो। त्यही भएर अगर तपाईँले एलएलसी जब क्रिएट गरिन्छ भने आइदर त्यो सिङ्गल मेम्बर एलएलसी छ भने फेडरल पर्पसको लागि त्यो सोल प्रोपराइटर हुन्छ। दुईजना मिलेर गर्नुभएको छ भने फेडरल पर्पसको लागि त्यो केही पनि गर्नु भएन भने त्यसलाई पार्टनरसिप मान्छ, अनलेस तपाईँले त्यसलाई एस इलेक्सन कन्भर्ट गर्नु भएको छ। अनि अर्को हाम्रो हुन्छ कर्पोरेसन। कर्पोरेसनमा हाम्रो दुईवटा क्याटेगोरी हुन्छ, एउटा एस कर्पोरेसन हुन्छ र सी कर्पोरेसन हुन्छ। अगर तपाईँको आइदर पार्टनरसिप छ र एस कर्पोरेसन छ भने पार्टनरसिप र एस कर्पोरेसनले फेडरल लेभलमा ट्याक्स तिर्दैन। जति पनि तपाईँको नेट इन्कम हुन्छ, कर्पोरेसन लेभलमा ट्याक्सेबल हुँदैन। त्यो जम्मैको जम्मै इन्कम K1को थ्रु जो ओनर छ, जो सेयर होल्डर छ, उसकोमा ट्रान्सफर हुन्छ र उसले आफ्नो पर्सनलमा चाहिँ एड गर्नुपर्छ। कर्पोरेसनले चाहिँ स्टेट लेभलमा मात्रै, डिपेन्ड अन तपाईँको स्ट्रक्चर कुन छ, त्यो 800 मिनिमम ट्याक्स तिर्नुपर्छ। अनि अगर एलएलसी पार्टनरसिप छ भने तपाईँको बेस्ड अन the gross रिसिटमा tax add हुन्छ, 800, 900 and 1700 add up हुँदै जान्छ। अगर तपाईँको एस कर्पोरेसन छ भने स्टेट लेभलमा either 800 or 1.5% of net income, whichever is higher छ, त्यहाँ त्यो ट्याक्स दिनुपर्छ। तर समरी गर्दाखेरि अगर तपाईँको पास थ्रु इन्टिटी छ भने उसले फेडरल लेभलमा ट्याक्स दिँदैन, सबैको सबै तपाईँको पर्सनलमा एड गर्नुपर्छ।
हजुर, अब अर्को एउटा महत्त्वपूर्ण क्वेसन यहाँ मसँग आएको छ। अब यो जसले चाहिँ इन्टरनेसनल बिजनेस गर्छ नि, अब चाहिँ एक्सपोर्ट इम्पोर्टको लगायतका बिजनेसहरू गर्छ, अब यहाँ उसको चाहिँ देश र विदेशमा सबै ठाउँमा चाहिँ एउटा अकाउन्ट पनि हुन्छ र कारोबार पनि भइरहेको हुन्छ।
अब उसले चाहिँ अब कस्तो किसिमको त्यसमा चाहिँ ट्याक्सको चाहिँ कस्तो किसिमको इम्प्याक्ट पर्छ उसलाई? अब हरेक देशमा हरेक फरक किसिमले चाहिँ उसले व्यक्तिगत रूपमा पनि ट्याक्स तिर्नुपर्छ कि प्लस उसको बिजनेसको मात्रै तिरेर अब चाहिँ कसरी उसले चाहिँ सहजीकरण पाउन सक्छ? यसमा अलिकति कन्फ्युजन छन्, धेरै साथीहरू चाहिँ कन्फ्युजन हुनुहुन्छ। यसमा अलिकति क्लियर गरिदिनुहुन्छ सन्तोषजी?
ओके, सो यो अलिकति फरेन कम्प्लायन्समा जान्छ। सो यसलाई अब के हुन्छ भने ट्याक्समा के देखिन्छ भने सोर्स अफ इन्कम कहाँको छ। अब तपाईँले इम्पोर्ट गरेर उताबाट ल्याएर तपाईँ यहाँ सेल गर्दै हुनुहुन्छ भने तपाईँको पुरैको पुरै ट्याक्स अमेरिकामा लाग्छ, होइन?
हजुर।
अनि लाइक अगर तपाईँको नेपालमा या कुनै अर्को देशमा तपाईँले बिजनेस गर्दै हुनुहुन्छ भने त्यो फरेन सोर्स अफ इन्कम भन्छ त्यसलाई। अब त्यो केसमा के हुन्छ भने तपाईँले अब जुन देशमा बिजनेस गर्दै हुनुहुन्छ, त्यहाँ पनि तपाईँलाई ट्याक्स तिर्नुपर्छ, त्यो देशले पनि ट्याक्स लिन्छ। अमेरिकामा के हुन्छ भने तपाईँ अगर युएसए रेसिडेन्स या युएसए सिटिजन हुनुहुन्छ भने तपाईँको वर्ल्ड वाइड ट्याक्सेबल हुन्छ यसलाई, होइन? भने तपाईँको जहाँको पनि इन्कम छ भने अमेरिकामा चाहिँ त्यो इन्कम एड गर्नुपर्छ। अब प्रब्लम यहाँ के आयो त? प्रब्लम के आयो भने हामीले अर्को देशमा बिजनेस गर्दाखेरि त्यही इन्कममा हामीले अर्को देशलाई ट्याक्स तिर्यौँ, तर त्यो इन्कममा फेरि हामीले सिन्स हामी युएस रेसिडेन्स भएको हुनाले हामीले त्यो इन्कम यहाँ पनि पिक गर्नु पर्यो। सो बेसिकली हेर्नु, हामीले दुइटै ठाउँमा ट्याक्स तिरिरहेछ। It's called the double taxation. अब टेक्निकली यो डबल ट्याक्सेसन हो, तर त्यसलाई हामीले प्रोपर एभोइड गर्न सकिन्छ। त्यसलाई कसरी गर्न सकिन्छ भने ट्याक्समा जुन अघि पनि मैले भनेको थिएँ, एउटा फरेन ट्याक्स क्रेडिट हुन्छ र एउटा फरेन ट्याक्स डिडक्सन हुन्छ। अब let's say इक्जाम्पलमा अगर हामीले 100,000 हाम्रो इन्कम छ, फरेन सोर्स अफ इन्कम छ भने हामीले 100,000मा फरेन कन्ट्रीमा कति ट्याक्स तिर्यो? सो let's say हामीले 100,000मा हामीले $10,000 ट्याक्स तिर्यो फरेनमा भने त्यो $100,000 हामीले फेरि अमेरिकाको इन्कममा एड गरिरहेछ भने अमेरिकाको इन्कममा त्यो कति ट्याक्स हाम्रो लाग्यो भने let's say कि हाम्रो $11,000 ट्याक्स बन्यो त्यही इन्कम, हामी खालि फरेनको सोर्सको कुरा गर्दैछौँ भने जुन हामीले 10,000 अर्को कन्ट्रीलाई तिरेको छ, त्यो ट्याक्स क्रेडिट हामीले यहाँ लिन सकिन्छ। सो बेसिकली हामीले डबल ट्याक्सेसनलाई हामीले चाहिँ सेटअप गर्यो यहाँ।
हजुर, अब एकजना हाम्रो दर्शकले चाहिँ एउटा महत्त्वपूर्ण क्वेसन सोध्नु भएको छ। यो कुरा मलाई पनि इन्ट्रेस्ट लाग्यो। अब के भन्नुहुन्छ उहाँले भन्दा, मेरो अभिभावकले कुनै किसिमको चाहिँ उपहार मलाई दिनुभएको छ, कुनै सम्पत्ति दिनुभएको छ भने यसको चाहिँ अब कर दायित्व चाहिँ के हो भनेर चाहिँ सोध्नु भएको छ। यसमा चाहिँ के भन्नुहुन्छ सन्तोषजी?
वाह।
महत्त्वपूर्ण क्वेसन छ यो।
Perfect question. I think धेरैजनाको यो क्वेसन हुन सक्छ। ल, यसलाई अलिकति म टाइम स्पेन्ड गर्छु, तर फेरि म अलि एकदम म ट्याक्सको लागि मात्रै एडभाइस दिने हो, don't take me otherwise, होइन? यसलाई चाहिँ ट्याक्स प्लानिङ अलिकति के गर्नुपर्छ भने let's say rule के छ, अगर तपाईँको प्यारेन्ट्सले तपाईँलाई कुनै प्रोपर्टी दियो, होइन, या क्यास दियो, लाइक म जहिले पनि प्रेफर गर्छु कन्भर्ट इन the cash, होइन, प्रोपर्टीलाई, नत्र किनभने अलिकति यसलाई ब्याकअप गर्दाखेरि के हुन्छ भने युएसएमा फरेन कम्प्लायन्स, होइन, लट अफ फरेन कम्प्लायन्स हुन्छ। प्रब्लम के छ भने तपाईँको फरेन कम्प्लायन्स गर्नु भएन भने चाहिँ बिग पेनाल्टी छ, होइन? त्यही भएर तपाईँको प्यारेन्ट्सले तपाईँलाई कुनै गिफ्ट दियो भने त्यो ट्याक्स युएस, म खालि युएसएको लागि भन्छु, युएसएमा ट्याक्सेबल छैन, it's tax free. अब प्रब्लम के छ, अगर त्यो गिफ्ट भ्यालु लेस देन 100,000को छ भने तपाईँलाई के पनि गर्नु पर्दैन, इजिली तपाईँलाई लाउनुहोस् without tax free. Let's say कि त्यो गिफ्ट मनी 100,000भन्दा बढीको छ, म क्यासको कुरा गर्दैछु भने तपाईँले स्टिल त्यो ट्याक्सेबल छैन, तर यहाँ खालि एउटा फरेन कम्प्लायन्स तपाईँको फर्म हुन्छ, I think 3 something, मलाई एक्ज्याक्टली नम्बर याद छैन फर्मको, तर त्यो फर्म मात्रै फिलअप गऱ्यो भने तपाईँले युएसएको कम्प्लायन्स चाहिँ कम्प्लायन्स गर्नुभयो र त्यो पुरैको पुरै ट्याक्स फ्री हुन्छ। सो बेसिकली तपाईँको कुनै पनि गिफ्ट पाउनु भएको छ प्यारेन्ट्सबाट भने त्यो चाहिँ यहाँ ट्याक्सेबल हुन्छ। अब नेपालमा के हुन्छ, that's a different, या अर्को देशको त्यो डिफ्रेन्ट रुल छ, तर अमेरिकामा गिफ्टमा रिसिभरको हातमा ट्याक्स हुँदैन।
हजुर। एकजना दर्शकवृन्दले चाहिँ के सोध्नु भएको छ भने धेरै जसो चाहिँ यहाँ के छ भने सहरमा काम गर्नु बस्नुहुन्छ र अलिक टाढा रिमोटली चाहिँ हाउसेसहरू लिनुहुन्छ र उहाँहरूले चाहिँ यसलाई चाहिँ रेन्टिङ, पुरै रेन्टमा दिनुहुन्छ। अनि रेन्टमा दिनुहुन्छ र उहाँहरूले चाहिँ त्यो एनुअल चाहिँ इन्कम ट्याक्स पनि तिरिरहनु भएको छ।
उहाँको क्वेसन चाहिँ के हो भने, मैले चाहिँ एनुअल होम ट्याक्स पनि तिरिरहेको छु, त्यसको प्लस मैले यो चाहिँ अब जुन भाडाबाट आउने, रेन्टबाट आउने पैसा पनि उहाँहरूले मलाई दिनुहुन्छ, त्यो काटेर दिनुहुन्छ। त्यसको अलावा पनि मैले चाहिँ एक्स्ट्रा त्यसको चाहिँ रेन्टको चाहिँ इन्कम ट्याक्स तिर्नुपर्छ कि पर्दैन होला भनेर सोध्नुहुन्छ। यसमा के भन्नुहुन्छ?
ओके, सो यसलाई कसरी बुझ्नुहोस् भने तपाईँले कुनै रेन्टल प्रोपर्टी छ, let's say कि तपाईँले सालमा $40,000 रेन्ट रिसिभ गर्नुभयो टोटल, होइन? त्यो तपाईँको टोटल इन्कम भयो $40,000। अब के हुन्छ, तपाईँले जुन भन्नुभयो कि मैले घरको प्रोपर्टी ट्याक्स तिरेँ, त्यो एक्सपेन्स भयो। तपाईँले जति पनि प्रोपर्टी ट्याक्स तिर्नुभयो त्यो डिडक्ट हुन्छ त्यो रेन्टल इन्कमबाट। तपाईँले मोर्गेज इन्ट्रेस्ट तिर्नु भएको छ, त्यो डिडक्ट हुन्छ। तपाईँले घरको सो बेसिकली यसलाई समरी गर्दाखेरि तपाईँको 40,000 रेन्टल इन्कम छ भने त्यो रेन्टलमा तपाईँले नट कि त्यो रेन्टल त्यो बस्ने मान्छेले तपाईँले जति पनि एक्सपेन्सेस गर्नुभएको छ त्यो घरमा, आइदर त्यो रेन्टल प्रोपर्टी ट्याक्स छ कि मोर्गेज इन्सुरेन्स छ कि युटिलिटी छ कि रिपेयर मेन्टेनेन्स गर्नुभएको छ, तपाईँले त्यहाँ गएर ड्राइभ गरेर चेक गर्नुहुन्छ, त्यो अटो एक्सपेन्स, त्यो सबै त्यहाँ सब डिडक्ट हुन्छ। अनि डिडक्ट भएर जुन नेट डलर एमाउन्ट बच्छ त्यसमा ट्याक्स लाग्छ। Not only that, तपाईँले त्यो घर किन्दाखेरि तपाईँले त्यसमा डेप्रिसिएसनको डिडक्सन पनि पाइन्छ, अनि त्यसले गर्दा तपाईँको इन्कमलाई रिड्युस गर्छ। सो बेसिकली तपाईँले दुईवटा ट्याक्स तिरेको होइन, जुन प्रोपर्टी ट्याक्स तिर्नु भएको छ त्यसको डिडक्सन पाइन्छ रेन्ट इन्कमबाट।
हजुर, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। अब हामीसँग थोरै मात्र प्रश्नहरू राख्नेछौँ, किनभने हामीसँग धेरै प्रश्नहरू छन् र अब हामी यहाँहरूलाई बाचा गर्छौँ, अवश्य पनि अर्को कार्यक्रममा यो सबै प्रश्नहरूको हामीले जवाफ दिने कोसिस गर्नेछौँ। समय अभावका कारण आज हामी कार्यक्रमलाई लगभग लगभग अन्त्यमा आएछौँ। त्योभन्दा पहिला म चाहिँ सन्तोषजीलाई एउटा के कुरा सोध्न चाहेँ भने, जस्तो impact of the global economic trends or tax payer भनेर भन्छ होइन, यसले चाहिँ यो व्यापारिक युद्ध अनि वर्ल्डमा जुन किसिमको भइरहेको छ नि, यसले चाहिँ सर्वसाधारण ट्याक्स पेयरलाई के असर गर्छ?
अब त्यही डिपेन्ड पर्छ कि तपाईँको सिचुएसन के छ। बेसिकली अगर तपाईँको अगेन त्यो फरेन कम्प्लायन्स मात्रै हुन्छ, अगर तपाईँको source of income outside of USA छ भने अब त्यो अभियसली यहाँ ट्याक्स लाग्छ होइन। अहिले अर्को अहिले तपाईँले न्युजमा अहिले सुन्दै हुनुहुन्छ गोल्डेन कार्ड भनेर सुन्नुभयो।
हजुर, यो निकै महत्त्वपूर्ण छ, एक मिनट भनिदिनुहोस् प्लिज यसमा पनि।
अब जस्तै मैले अघि भने कि अगर हामी ग्रिन कार्ड होल्डर या युएस रेसिडेन्स छ भने हाम्रो ग्लोबल ट्याक्सेसन हुन्छ। अब त्यो गोल्डन कार्डमा उसले नयाँ ट्याक्स ल त्यहाँ के भन्दैछ भने गोल्डन कार्डमा तपाईँ हुनुहुन्छ भने अमेरिकामा जुन इन्कम अर्न गर्नु भएको छ भने त्यसमा हामी मात्रै ट्याक्स लिन्छौँ, इभन त तपाईँको अर्को देशको इन्कमलाई हामी यहाँ ट्याक्स लिँदैनौँ। सो त्यो बेसिकली यो ट्याक्समा चाहिँ त्यही हेर्नुपर्छ कि त्यो सोर्स अफ इन्कम कहाँ छ। तर त्यो एक्सेप्सन त बिग एक्सेप्सन छ त्यहाँ, जुन हाम्रो मोस्टली अमेरिकन रेसिडेन्ट्सहरूको लागि त्यो छैन। अमेरिकन रेसिडेन्ट्सको लागि डजन्ट म्याटर तपाईँको इन्कम कहाँको छ, तपाईँ युएसए रेसिडेन्ट्स हुनुहुन्छ भने you have to pay the tax अमेरिकामा।
हजुर, अब त्यसै गरी अब हामीले निकै महत्त्वपूर्णमा विषयमा हामीले छलफल गऱ्यौँ जस्तो लाग्छ। पक्कै पनि दर्शकवृन्दहरूलाई र हाम्रा सदस्यज्यूहरूलाई केही न केही ट्याक्स सम्बन्धी जानकारी भयो नै होला भन्ने हामीले बुझेका छौँ। र यसै क्रममा सन्तोषजी, अब समग्रमा तपाईँलाई चाहिँ अब मनमा भन्नै पर्ने र छुट्यो जस्तो लागेको कुरा केही छ भने यसलाई चाहिँ समराइज गरेर चाहिँ 2 मिनटमा भनिदिनुहोस् न प्लिज।
ल, म एउटा दुईवटा टपिकमा म भन्न खोज्छु। बेसिकली ब्याक टु फेरि म रिटायरमेन्टमै आएँ। लट अफ मान्छेसँग कन्फ्युजन के छ, ल पहिला हामी 401(k) कुरा गरौँ, अनि त्यसपछि म रथ आइआरएको कुरा गर्छु। तपाईँहरूले कुनै पनि कम्पनीमा काम गर्नुहुन्छ भने त्यो कम्पनीले तपाईँलाई रिटायरमेन्ट अप्सन दिन्छ। रिटायरमेन्ट अप्सनमा के दिएको हुन्छ भने ल म यो कम्पनीले म्याक्सिमम कन्ट्रिब्युट गर्ने फर इक्जाम्पल 6% छ तपाईँको कम्पनीले भन्दैछ भने तपाईँले के गर्नु भने, I know धेरैजनाले ओ मलाई पैसाको खाँचो छ, घर किन्नु छ, गाडी किन्नु छ, हामीले त्यो रिटायरमेन्टमा पैसा राख्दैनौँ। तपाईँ बिर्सिँदै हुनुहुन्छ, तपाईँले अगर पैसा राख्नु भएन भने जुन 6% कम्पनीले भने थियो त्यसले $1 पनि दिँदैन। सो बेसिकली तपाईँले पैसा लुज गर्दै हुनुहुन्छ। सो अगर तपाईँको कम्पनीले जति म्याक्सिमम कन्ट्रिब्युसन भन्दैछ एटलिस्ट त्यति गर्नु ताकि तपाईँले त्यो एडिसनल मनी पाउनुहुन्छ कम्पनी। किन तपाईँले 6% जस्तै इक्जाम्पल अगर 6% भनेछ भने तपाईँले 4% गर्नुभयो भने कम्पनीले पनि 4% मात्रै गर्छ। तपाईँले 10% गर्नुभयो भने कम्पनीले 6%सम्म गर्छ। त एटलिस्ट 6%सम्म कन्ट्रिब्युसन गर्नुहोस्। एउटा चाहिँ सबै काम गर्ने, स्पेसली नयाँ ग्रेजुएसन हुनेहरूको लागि चाहिँ मेरो एडभाइस छ। सेकेन्ड एडभाइस मेरो स्टुडेन्टहरूको लागि छ, जुन अहिले कलेजमा पढ्दै हुनुहुन्छ। तपाईँहरू अहिलेको इन्कम अहिले खासै धेरै हुँदैन, किनभने सबैजनाले पढाइमा फोकस गरिरहेछ, तर स्टिल सबजनाले कहीँ न कहीँ काम गरिरहेछ। एटलिस्ट जुन रथ आइआरएको रिक्वायरमेन्ट छ $6,000 $7,000, तपाईँले त्यति पैसा चाहिँ रथ आइआरएमा राख्नु। मैले किन भनिरहेको छु भने अहिले तपाईँको ट्याक्स ब्राकेट आइदर 0 होला या 10% होला या 12% होला, किनभने तपाईँ मोस्टली पढाइ गर्दै हुनुहुन्छ। तपाईँले त्यो पैसाले रथमा राख्नुभयो भने तपाईँले त्यो कतिमा लेट्स कि तपाईँको 10% नै ट्याक्स ब्राकेट छ भने तपाईँले त्यो 10% मात्रै ट्याक्स तिरेर राख्नुभयो। जुन दिन तपाईँ ग्रेजुएसन भएर राम्रो प्रोफेसनल जबमा जानुभयो भने त 150, 200,000को डलर हुन्छ, तपाईँको ट्याक्स ब्राकेट माथि जान्छ। त्यति बेला रथमा त राख्दाखेरि खासै बेनिफिट हुँदैन, तर अहिलेदेखि नै तपाईँले रथमा कन्ट्रिब्युट गर्नुभयो भने तपाईँले त्यो फ्युचरमा त्यो पैसा धेरै नै मल्टिप्लाइड हुन्छ। एउटा त्यो छ। अर्को जुन मान्छेहरूको आफ्नै बिजनेस छ या उहाँहरूको बच्चाहरू कलेजमा छ या जे पनि छ भने, किनभने त्यो रथमा के छ भने अर्न्ड इन्कम हुनुपर्छ भने तपाईँहरूले बच्चाहरूको नाउँमा पनि आफ्नै बिजनेसबाट, अगर तपाईँको बिजनेस छ भने अभियसली तिनीहरूले हेल्प गरिरहेछ बिजनेसमा भने तपाईँले पेरोल रन गरेर अर्न्ड इन्कम बनाएर त्यो पैसालाई रथ आइआरएमा राखिदिनु भयो भने उहाँहरूको फ्युचरमा त्यो पैसा धेरै नै मल्टिप्लाई हुन्छ। सो यो दुईवटा चाहिँ एडभाइस म स्पेसली काम गर्ने र स्टुडेन्टहरूको लागि म भन्छु।
पक्कै पनि दर्शकवृन्द, आजको कार्यक्रमबाट यहाँले पक्कै पनि लाभ लिनुभयो होला भन्ने हामीले बुझेका छौँ। यस विषयमा, ट्याक्स सम्बन्धी विषयमा कुनै पनि जिज्ञासा, यहाँहरूले लिनुपर्ने परेका अप्ठ्याराहरूको बारेमा केही कुराको चाहिँ यहाँहरूलाई जानकारी लिनु छ भने यहाँहरूले सिधै हाम्रो सन्तोषजीसँग चाहिँ सम्पर्क राख्न सक्नुहुनेछ र यस उहाँको सम्पर्क ठेगाना र उहाँको बारेमा उहाँले चाहिँ आफै प्रश्न पारिदिनुहुन्छ। सन्तोषजी।
म चाहिँ मेरो अफिस चाहिँ यहाँ डेभिसमा छ। मेरो फोन नम्बर 530-220-4127। Again 530-220-4127। मेरो इमेल santosh@ssquare.org। र अर्को एउटा तपाईँहरूको लागि के छ भने अहिले ट्याक्स सिजनमा लास्ट 2 सालदेखि म एभ्री थर्सडे 5देखि 6 PM California टाइममा मेरो फेसबुकमा चाहिँ लिङ्कहरू छ। तपाईँहरूलाई कसैलाई केही जेनरल क्वेसन छ भने त्यो टाइममा म एभाइलेबल हुन्छु जेनरल क्वेसनको लागि आन्सर गर्नको लागि। सो कसैलाई केही क्वेसन छ भने त्यो टाइममा आउन सक्नुहुन्छ। अदर देन that म एउटा यहाँ फाउन्डेसन पनि चलाउँछु, चन्द्र सूर्य फाउन्डेसन, जसको थ्रु म अमेरिकामा हाम्रो नेपाली स्टुडेन्ट्सहरूलाई र प्यारेन्ट्सहरूलाई हामी फ्री अफ कस्टमा ट्याक्स फाइल गरेर दिन्छौँ। सो कसैलाई पनि यो बेनिफिटहरू लिनु छ भने यसको लट अफ इन्फर्मेसन मेरो फेसबुकमा पाउनुहुन्छ। अनि म जसले पनि रेडी छु हेल्प गर्नको लागि।
हस्, धेरै धेरै धन्यवाद सन्तोषजी। यहाँले यहाँको महत्त्वपूर्ण समयका बावजुद पनि आएर यो समाज र संस्थाको लागि केही सहयोग गर्नुपर्छ र नेपाली कम्युनिटीको लागि केही गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीलाई जुन किसिमको सहयोग दिनुभयो, पक्कै पनि यहाँको सहयोगलाई सन्नी सगरमाथा समाजले मनन गर्ने नै छ भन्ने हामीले आशा लिएका छौँ र पक्कै पनि यहाँलाई वचनबद्धता गर्न चाहन्छौँ। सन्नी सगरमाथा समाजले यहाँको योगदानलाई उच्च कदर गर्ने नै छ। अन्तमा आउँदै गरेको फागु पूर्णिमा अर्थात् होली पर्व सन्नी सगरमाथा समाजले आयोजना गर्दैछ। यही मार्च 15मा सेरा पार्क 739 the Dallas एभिन्यूमा चाहिँ सन्नी सगरमाथाको आयोजनामा एउटा बृहत होली पर्वको आयोजना गर्दैछौँ। यहाँहरू सबैलाई चाहिँ हामी चुले निम्तो पनि गर्न चाहन्छौँ। यदि यहाँहरू सदस्य भएर आउनुभयो भने यहाँहरूको चाहिँ इन्ट्री फ्रीमा छ, यहाँहरूले पैसा तिर्नुपर्ने छैन र स्पटमा आएर चाहिँ रजिस्ट्रेसन गर्छु भन्दै गर्दाखेरि यहाँहरूले $15 चाहिँ तिरेर कार्यक्रम स्थलभित्र प्रवेश गर्नुपर्नेछ र यहाँहरूलाई हामी अनुरोध गर्न चाहन्छौँ, अझै पनि समय छ, सबै महानुभावहरू सदस्यता लिएर फ्रीमा इन्ट्री भएर रमाइलो गर्न यहाँ धेरै कार्यक्रमहरू छन्। डिजे छ, लाइभ कन्सर्ट छ, होलीको कार्यक्रमहरू छ, फुड स्टलहरू छ, धेरै कुराहरू छन्। यहाँहरूलाई नछुटाउन अनुरोध गर्दै आजको कार्यक्रममा यति समय साथ र सहयोगको लागि यहाँहरू सबैमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
नमस्कार।